अस्ति प्रधानमन्त्रीज्यूले गोल्ड स्टार जुत्ता लगाउनु भएको छ नि, यदि बाँसबारी जुत्ता रहिराखेको भए त्यो गोल्ड स्टार हुँदैन पनि थियो। तपाईँ नेपालको सबैभन्दा गरिब मान्छेहरूबाट ट्याक्स उठाएर तपाईँ नेपालको सबैभन्दा धनीहरूले चलाएको चिनी सिन्डिकेट अथवा यस्तो सिन्डिकेटहरूलाई प्रोटेक्ट गर्नको लागि अनि आफ्नै दाजुभाइ नेपाली पुलिसलाई, नेपाल पुलिसलाई लगाएर त्यहाँ मान्छे कुटाएर तपाईँ फाइदा लिइराख्नु भएको छ कि?
त्यति बेला त गभर्मेन्टलाई थाहा थियो नि त म सोसियलिस्ट हो अनि what they wanted to achieve भनेर, दो अगेन इनएफिसियन्ट थियो। अहिले I don't even think that they know कि यो सोसियलिस्ट पोलिसी हो अनि यसको आउटकम के हुन्छ, what are they going after.
भोलि के सरकारले गाई फार्म चलाउने त? डिडिसीमा दुध कसैले दिएनन् भने होइन, हामी सबैलाई मनपर्छ नि त गाई, ओहो कति राम्रो गाई भन्दा नि सबैजना गाई पाल्न थाल्यो त भएन नि, त्यो नहुन सक्छ। त्यही भएर यो दायित्वबाट बाहिर निस्केकै राम्रो।
Hello and welcome back to This Week in Nepal. आज हामीसँग दिपेन्द्र चाउलागाई ओर डिसी दाई हुनुहुन्छ। He is one of the first mentors I ever had अनि this amazing person जसले मलाई चाहिँ वर्ल्ड अफ आइडियाजमा इन्ट्रोड्युस गर्यो, introduced me to great thinkers like Hayek, मिसेसहरू अनि लिडर्स लाइक थ्याचर। अनि I think he is a wonderful leader किनभने उहाँको vision and mission is something which has shaped my career अनि म अहिले पनि त्यही गरिरहेको छु। Welcome.
Thank you very much, Aishma. Wonderful.
एक हप्ता अगाडि हाम्रो प्रधानमन्त्री बालेन शाह, he kept a status saying सार्वजनिक संस्थाहरू चाहिँ रिभाइभ गरिरहेको छ गभर्मेन्टले भनेर। अनि he said सार्वजनिक संस्थाहरू चाहिँ राम्रोसँग म्यानेज गर्यो भने, जिम्मेवार व्यक्तिले म्यानेज गर्यो भने चाहिँ एकदमै राम्रोसँग चल्छ भनेर। तर म पर्सनली मेरो स्ट्यान्स is very clear कि I'm against this अनि मेरो अथवा मेरो परिवारले तिरेको ट्याक्सको पैसा चाहिँ I don't agree सार्वजनिक संस्थामा जानुपर्छ भनेर। तर a lot of people might disagree with me अनि आजको एपिसोडमा चाहिँ मी अलङ विथ डिसी दाई we are trying to bust some myth जुन चाहिँ यो पब्लिक एन्टरप्राइजेस अर सार्वजनिक संस्थामा आधारित छ। वान थिङ जुन मैले एकदमै नोटिस गरेको भनेको सार्वजनिक संस्था चाहिँ हामीले एकदमै राष्ट्रवादको भावनाले हेर्छ र सबैजना is attach to यो आइडिया अफ सरकारले अर सरकारी स्वामित्वमा इन्डस्ट्री सञ्चालन गर्ने भनेर। तर I want to go अलिकति हिस्ट्रीमा होइन, अनि लुक एट हामीले जुन 1960s 1970sमा यो सार्वजनिक संस्थाहरू स्टार्ट गर्यो नि, मान्छेहरूले चाहिँ त्यसलाई एकदमै की मोमेन्ट फर इन्डस्ट्रियलाइजेसन नेपालमा, जब क्रिएसन, गभर्मेन्ट नभएको भए त यो हुँदैन थियो भन्ने जसरी लिन्छ। अनि I wanted to ask you कि how true is this, government नै चाहिन्थ्यो त्यो बेलामा भनेर, अर प्राइभेट सेक्टर किन आएन?
अब एउटा चाहिँ प्राइभेट सेक्टर थोरै थियो होइन, I completely agree, सबै कुरा गभर्मेन्टले गर्नुपर्छ भन्ने छैन। तर त्यो बेलामा के थियो भने त्यो बेलाको इन्टेन्सन के थियो भने प्राइभेट सेक्टर छैन भन्ने। तर हामी पहिलेदेखि चाहिँ कस्तो भने हाम्रो चाहिँ सेन्ट्रलाइज तरिकाले सरकार चलाइराख्ने मान्छेहरू र एउटा चाहिँ सोभियतकालीन मोडेल हुन्छ नि, धेरै नेपालको कर्मचारीहरू पनि सोभियत रुसमा पढ्नु भएको छ, त्यही भएर सेन्ट्रल प्लानिङ, एक ठाउँमा प्रोडक्सन हुन्छ अनि एक ठाउँमा चाहिँ त्यसको एसेम्ब्ली हुन्छ अनि एक ठाउँमा चाहिँ उब्जिन्छ भन्ने कुरा, अनि अर्को ठाउँमा मार्केट भेट्छ भन्ने कन्सेप्टबाट र सरकारले नै चलाउनुपर्छ भन्ने शिक्षाबाट आउनुभएको हो। तर त्यो बेलामा कस्तो थियो भने साइज अफ प्राइभेट सेक्टर पनि सानो थियो, प्राइभेट सेक्टर थोरै थियो। एट the same time चाहिँ के पनि थियो भने लाइसेन्स राज थियो, धेरै प्राइभेट सेक्टर चाहिँ मार्केटमा आउनै सक्दैन थियो। उनीहरूले सानो सानो जत्रो थियो, जत्रो साइजको भए पनि कुनै पनि इन्डस्ट्री गर्नको लागि चाहिँ कि त त्यो पोलिसी मेकरहरूसँग अथवा त्यो बेलाको शासकहरूसँग नजिक भएको जोडिएको मान्छेहरू हुनुपर्थ्यो। यो वा त्यो कारणले कि त पारिवारिक हुनु पर्यो कि त अरू नै उनीहरूको चाप्लुसी गरेर अथवा यो गरेर चाहिँ लाइसेन्स लिनुपर्ने अवस्था। एउटा त एउटा अन्डरस्ट्यान्डिङ त्यो खालको स्कुलिङबाट आएको हाम्रो लिडरसिप, सबै कुरा सरकारले गर्नुपर्छ भन्ने खालको, अर्को प्राइभेट सेक्टरको साइज सानो पनि र उनीहरूको कपासिटी, अनि त्यस पछाडि चाहिँ देशमा व्याप्त गरिबी अनि इन्फ्रास्ट्रक्चरको यो कुराहरूले गर्दाखेरि चाहिँ त्यो बेलामा आएको हो। तर लेटली अलिकति पछाडि आउने हो भने चाहिँ अब प्राइभेट सेक्टरले किन ओपन अप हुन खोज्यो त भन्दा बिस्तारो प्राइभेट सेक्टर ग्रो हुँदै गयो अनि इन्फ्रास्ट्रक्चर पनि थोरै बनिँदै गयो भनेपछि चाहिँ प्राइभेट सेक्टर इन्ट्री भएको हो। त्यही भएर सरकारले नै गर्नुपर्छ भन्ने त थिएन, प्राइभेट सेक्टरलाई ग्रो गराएको पनि हुन्थ्यो। तर लाइसेन्स राज र हाम्रो सरकारको नीति, मूल नीतिको कारणले गर्दा, किनभने राष्ट्रिय योजना आयोग अहिले पनि छ हाम्रो यहाँ सिंहदरबारमा बसेर सबैतिर यहाँ गर्नुपर्छ त्यहाँ गर्नुपर्छ भनेर भन्ने छ। अनि त्यो बेलादेखिकै हो त्यो राष्ट्रिय योजना आयोग बनाउने वाला मान्छेहरूले अनि यसरी चाहिँ हुनुपर्छ, डेभलपमेन्ट यस्तो हुन्छ भनेर त्यो रसियन मोडलमा आधारित चाहिँ अनि हाम्रो सार्वजनिक संस्थानहरू चलाउनुपर्छ।
सरकारले भन्ने कन्सेप्ट चाहिँ त्यहाँबाट आएको हो जस्तो लाग्छ मलाई।
सो प्राइभेट सेक्टर फ्रिली आउनु पाएको भए they would also help with हाम्रो इन्डस्ट्रियलाइजेसन। तर ओके, let's अब गभर्मेन्टलाई क्रेडिट दिउँ न त, त्यो बेलामा अलिअलि इन्डस्ट्रियलाइज गर्यो, जब्स क्रिएट गर्यो गर्यो भनेर, होइन? तर अब चाहिँ कमिङ टु 1990s, जहाँनिर चाहिँ हामीले एकदम धेरै सार्वजनिक संस्थाहरू प्राइभेटाइज गर्यो, निजीकरण गर्न थाल्यौँ, होइन? यो 1990sको स्टोरी छ नि, why did we do that भनेर अलिकति भन्नु।
त्यो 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 बेलाको बारेमा मलाई अस्तिको दिन होला, सेतोपाटीमा एउटा लामो आर्टिकल लेख्नु भएको छ अमित ढकालज्यूले। अनि त्यसमा पनि अलिअलि इन्फर्मेसन छ, तर त्योभन्दा बढी कुरा चाहिँ के हो भने 46-47को राजनीतिक परिवर्तन हुनुभन्दा अगाडि केही लजिकल मान्छेहरू थिए, होइन? सबै कुरामा उहाँहरूसँग चित्त बुझाउन नसके पनि प्रकाश चन्द्र लोहनी जस्तो मान्छेहरू हुनुहुन्थ्यो, जसले पहिला वर्ल्ड ब्याङ्कले अथवा अरूले चाहिँ त्यहाँ हाम्रो असेसमेन्टहरू गरेको छ, रिपोर्टहरू छ त्यहाँनिर, देशको अवस्था कस्तो छ भन्ने कुराको बारेमा, र योभन्दा अर्को अल्टरनेटिभ चाहिँ छैन है, यसरी सरकारले चाहिँ बिस्तारै बाहिर निस्किनुपर्छ र इकोनोमीलाई ओपन अप गर्नुपर्छ भन्ने भयो। अब 48तिर आइसके पछाडि चाहिँ त्यो बेलामा पहिला चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, त्यो बेलाको राष्ट्रिय योजना आयोगमा पृथ्वीराज लिगलहरू हुनुहुन्थ्यो होला सायद, अनि त्यस पछाडि अरू विज्ञहरू महेश आचार्य लगायतको मान्छेहरू, सँगसँगै अलिक पछाडि डाक्टर रामशरण महत, उहाँहरूले राइट असेसमेन्ट दिनुभएको। किनभने इकोनोमीले सिग्नल दिइराखेको छ, यस्तो छ हाम्रो अवस्था भन्दै गर्दाखेरि चाहिँ होइन नटेरिकन त्यसलाई जबरजस्ती हामीले नै यसलाई केन्द्रमा राखेर चलाइराख्नुपर्छ भन्ने कुरा गर्नेहरू चाहिँ मूर्खहरू हुन्, र उहाँहरूले त्यो मूर्खता नगर्नु भएको। नगरेको किन सेन्स त भन्दाखेरि चाहिँ सरकारले 1.5 अर्ब जति लसेसहरू बियर गर्नु परिरहेको थियो हरेक वर्ष। त्यो बेलाको महेश आचार्यज्यूको भाषण, बजेट भाषणमा त्यहाँ लेख्यो भने चाहिँ, हेऱ्यो भने चाहिँ त्यहाँ प्रष्टसँगले देख्न सकिन्छ कि उहाँले त्यतिखेरको सार्वजनिक संस्थानहरूको अवस्था कस्तो थियो भनेर उजागर गर्न खोज्नु भएको छ। त्यसमा चाहिँ हामी हरेक वर्ष यति लसमा गइरहेछौँ, हाम्रो इन्भेस्टमेन्ट यत्रो धेरै छ, होइन? त्यो चाहिँ इन्भेस्टमेन्ट जति गरिसकेका छौँ त्यसको क्युमुलेटिभ लस नै हाम्रो 1.5 अर्ब जति क्युमुलेटिभ लस छ भनेपछि अब यसलाई राखिराख्नु जरुरी छैन, बिस्तारै चाहिँ हामीले यसबाट सरकारले हात झिक्दै जानुपर्छ र यो खर्च व्यवस्थापन गर्नुपर्छ। जबकि त्यो बेलाको ह्युमन डेभलपमेन्ट इन्डेक्स हेऱ्यो, त्यो बेलाको एजुकेसनको अवस्था हेऱ्यो, त्यो बेलाको स्वास्थ्यको अवस्था हेऱ्यो भने चाहिँ देश एकदमै तल छ, मान्छे भोकमरीले मरिरहेछन्। अहिले यत्रो आएर जति 35 वर्ष यो वर्ष भने पनि अलिक वर्ष अगाडि त 2015मा जाजरकोटमा त्यत्रो झाडा पखालाले मान्छे मर्नु परेको छ, त्यो अवस्था छ। राम्रो शुद्ध खानेपानी नपाएर मान्छे हरेक वर्ष मर्नु परेको छ। त्यो अहिले त छ भनेपछि त्यतिखेर कस्तो विकराल अवस्था थियो होला। र सँगसँगै चाहिँ सरकारले अरू खर्चहरू पनि धान्नुपर्ने थियो, एजुकेसनमा खर्च गर्नुपर्ने थियो, अर्को खर्च गर्नुपर्ने थियो। यिनीहरू चाहिँ लस मेकिङ इन्डस्ट्रीमा हामीले इन्भेस्ट गऱ्यो भने त एउटा एउटा कन्सेप्ट हुन्छ नि, गभर्मेन्ट पनि बिजनेस जसरी रन गर्नु पऱ्यो, त्यसमा फाइदा बेफाइदा, सधैँ फाइदा बेफाइदा हुँदैन भन्ने पनि हुन्छन् होला। तर म चाहिँ के भन्छु भने यसले कम्तीमा पनि सेन्स राख्नुपर्छ यो पैसाको। बालुवामा पानी, एक त गरिब देश, त्यो उत्पादन पनि छैन, त्यो फाइनेन्सियल कपासिटी पनि छैन, अनि तीमाथि जबरजस्ती उद्योगहरू चलाएको छ, जुन उद्योगहरू चाहिँ फेरि घाटामै गइराखेको छ। भनेपछि यो त it's looks त्यो मिलेन, यो नमिलिसके पछाडि चाहिँ उहाँहरूले त्यो पैसालाई राइट ट्र्याकमा लाउन सकिन्छ कि भन्ने पनि हो। अनि त्यो बेलामा, अब त्यो बेलामा खर्च गरेको पैसा हेर्ने भने त अहिले त होइन त्यति त होला नि भनेर भन्लान् मान्छे, त्यति सानो पैसा त खर्च गरेको हो भने त त्यो पैसा भनेको अहिले 60 अर्बभन्दा बढी हो, होइन? त्यतिखेरको 1.5 अर्ब अहिले 60 अर्बभन्दा बढी हो भने चाहिँ अहिले पनि त्यो त्यो त्यसको कस्ट बढी छ। त्यही भएर सरकार बाहिर निस्किनुपर्छ भन्ने मान्यता हो। र सँगसँगै चाहिँ ग्लोबल्ली पनि अलिकति ओपन, किनभने जब क्रिएट गर्ने अनि हामीले चाहिँ रेभेन्यू जेनेरेट गर्ने हो भने त त्यो त प्राइभेट सेक्टरले गर्ने हो। अनि त्यसको लागि चाहिँ प्राइभेट सेक्टरलाई ओपन अप गर्नु पऱ्यो भनेर अलिक लाइसेन्स पनि ओपन अप गरियो। त्यो बेलामा हुनुभएको सचिवज्यूहरू, होइन, भानु आचार्य, भोला चालिसे लगायत अरू पनि हुनुहुन्छ, अरू सरहरू पनि बसेर त्यत्रो काम गर्दाखेरि निक्लेको निर्णय त हो नि त्यो, होइन? नत्र भने अहिले जस्तो लडी हुन्थ्यो भने त होइन सबै खोलिदिउँ भनेर कुद्थ्यो होला नि त। त्यो त्यो गरेनन् उनीहरूले, त्यो एकदमै राम्रो काम गर्नुभयो उहाँहरूले।
तपाईँले हेल्थको कुरा भन्दै गर्दाखेरि it is quite interesting, किनभने 1991को लस वाज हायर देन हामीले एन्टायर हेल्थ र एजुकेसनमा स्पेन्ड गर्ने बजेट।
अनि it would make sense यता रिडिरेक्ट गर्नलाई त्यो पैसा। प्लस मलाई हामीले एउटा कुरा एकदमै यादै गर्दैन जस्तै लाग्छ, लाइक हामीले एकदम धेरै यो स्कुलहरूमा, युनिभर्सिटीहरूमा चाहिँ नि ग्लोबल फाइनेन्सियल क्राइसिसको बारेमा पढ्छ, ग्रेट डिप्रेसनको बारेमा पढ्छ, तर नेपाली फाइनेन्सियल क्राइसिसको बारेमा कहिले पनि पढ्दैन, होइन? अनि त्यो मिड 1980देखि 1990सम्म त हामी एकदम ठुलो फिस्कल डेफिसिट अनि फाइनेन्सियल क्राइसिससँग गुज्रिरहेको थियो। अनि हामीलाई एकदमै धेरै बेल आउट चाहिन्थ्यो फ्रम आइएमएफ, वर्ल्ड ब्याङ्क। अनि यो सबैको सन्दर्भमा हेर्दै गर्दाखेरि पनि public enterprises was just sucking a lot of money out of the system, अनि it only made sense यिनीहरूलाई प्राइभेटाइज गर्नको लागि भनेर।
100%। अब त्यो हामीलाई कस्तो छ भने हामीले भिलेन क्रिएट गर्नु पऱ्यो भने कोही आउटसाइड अर्को मान्छेलाई भिलेन क्रिएट गरिरहेको छौँ, तर आफ्नोमा भएको गल्तीहरूलाई सुधार्न चाहिँ हामी त्यसलाई भरिसके ढाकछोप गर्नको लागि त्यसो गरिरहेको हुन्छौँ, होइन? अब त्योभन्दा अगाडि नै पहिला पनि त सुवर्ण शमशेरहरूले पनि खर्च कटौतीको लागि चाहिँ ब्रुटल हुनुपर्छ भनेर जसरी काम गर्नुभएको थियो, हामीले तलब यो कम गर्ने, यो गर्नेदेखि लिएर, त्यो भनेको त्यतिखेर पैसै थिएन भन्ने कुरा त त्यतिखेर पनि थाहा हुन्छ नि। 2015 सालकै बजेटमा उहाँले त्यो भन्नुभएको छ। अहिलेको अर्थमन्त्रीले पनि उहाँलाई नै एकदम आइडल मान्नुहुन्छ, होइन? तर अहिले आएर के गरिन्छ त नीतिगत कुरामा चाहिँ भन्दा, ए बाबा, त्यतिखेर त सुवर्ण शमशेरले त्यसो गर्नुभएको थियो, त्यस पछाडि 48 सालमा आएर महेश आचार्य लगायत डाक्टर महतहरूले त्यो गर्नुभएको थियो भने अहिले where we are going, कि हामी के गर्न खोजेको यो भनेर चाहिँ खासमा उहाँहरूले आफ्नो डिग्रीलाई र आफ्नो त्यो इन्टेलेक्चुअल कपासिटीलाई पनि च्यालेन्ज गर्नुपर्ने एकचोटि, अरूसँग नभए पनि घरमा बसेको बेलामा यसो सोधे हुने हो कि।
I don't think अर्थमन्त्रीको सबैभन्दा ठुलो intellectual idol is, I think, अर्थमन्त्री हिमसेल्फ।
उहाँले अब त्यो यसो बाहिर निस्केर अलिकति आफ्नै स्व अध्ययन गर्नुभयो भने उहाँले त्यो पाउनुहुन्छ। अब त्यसो नगर्नु होला, मलाई अब विश्वास छ, हेरौँ, let's see, उहाँको पनि बाध्यता होला नि।
ल, तर हामीले 1990मा प्राइभेटाइज गर्यो, तर मान्छेहरूले के देखेको छ भने एकदम धेरै इन्डस्ट्रीहरू चाहिँ क्लोज डाउन भयो, होइन? त्यही भएर यो चाहिँ सबैभन्दा ठुलो मिस्टेक थियो, सरकारी उद्योगहरू चाहिँ बन्द भयो, रोजगारीको कुरा, इन्भेस्टमेन्टको कुरा यताउता गरिरहन्छ, होइन? तर यो क्लोज डाउन भएको स्टोरीलाई हामीले नेगेटिभली मात्रै हेर्न मिल्छ कि is there any positive behind that?
There is ठुलो पोजिटिभिटी त्यसमा, किनभने पहिला बन्द भएको होइन, त्योबाट विनिवेश भन्छ। पछि इन्डियामा पनि यो प्राइभेटाइजेसन भन्ने शब्द चाहिँ एकदमै क्रिटिसाइज भयो, होइन? पुँजीवादीहरूको यो भयो भन्ने खालले क्रिटिसाइज भइसके पछाडि चाहिँ मनमोहन सिंहहरूकै पालामा होला सायद, उहाँहरू नै अर्थमा हुँदाखेरि अथवा योजना आयोग कहीँ हुनुहुन्थ्यो, उहाँ भएकै बेलामा चाहिँ उहाँहरूले के भनिदिन थाल्नुभयो भने विनिवेश गर्ने भन्नुभयो। विनिवेश भनेको के त भन्ने नि सरकारको इन्भेस्टमेन्टलाई बिस्तारो बिस्तारो निकाल्दै जाने, विनिवेश गर्ने, डिसइन्भेस्टमेन्ट गर्ने भन्ने भएन। अनि त्यो गरेर उहाँहरूले न्यारेटिभ सेट गर्नुभएको। यसपालिको पनि खासमा बजेटमा त्यो अरूतिर पहिला बनाएको उसमा चाहिँ त्यो छ अलिअलि, पहिला रामेश्वर सरले बनाउनु भएकोमा हो या पछि त्यो श्वेतपत्र के निकाल्नु भएको थियो, त्यसमा कतै यो शब्द घुसेको छ, होइन? यो भनेको चाहिँ विभिन्न पार्टीहरूको पनि घुसिएको छ, नेपाली कङ्ग्रेसको घोषणापत्रमा पनि यो विनिवेश गर्दै जाने भन्ने कुराहरू घुसिएको छ। यो भनेको एउटा चाहिँ किन राम्रो कुरा हो त भन्दा एउटा त ट्याक्स पेयरहरूको पैसा चाहिँ लगेर त्यो लस मेकिङ इन्डस्ट्रीमा किन लगानी गर्ने भन्ने कुरा, त्यहाँबाट हामीले नै तिरेको पैसा हो यो। फेरि हामी नेपालीहरूले के हो के एउटा मिथ छ भने यो पैसा त सरकारको हो भन्ने हुन्छ, होइन, त्यो सरकारको पैसा होइन, त्यो हाम्रै ट्याक्स पेयरहरूको मनी, अथवा त्यो लोन वा ग्रान्टमा आएको थियो भने पनि त्यो कुनै अर्को राइट कजको लागि प्रयोग हुन सक्ने मनी हो। त्यो पैसालाई चाहिँ हामीले अर्कोतिर खर्च गरिरहेका छौँ भनेपछि, पिजमा खर्च गरिरहेका छौँ भनेपछि त्यो सार्वजनिक संस्थानहरू चलाउनको लागि बिस्तारो सरकारले आफ्नो दायित्व बाहिर निक्लिँदै निक्लिँदै जाने हो भने त्यो ठुलो बचत हुन्छ एउटा त्यो आफैमा। सँगसँगै चाहिँ त्यसको विभिन्न मोडेलहरू छन्, प्राइभेटाइजेसनको विभिन्न मोडलहरू छन्। नेपालमा गरेको मात्रै राइट होइन, फेरि यो संसारमा नेपाल मात्रै देश होइन जहाँ चाहिँ सार्वजनिक संस्थानहरू छन्, अरू देशमा पनि थिए, अरूले पनि घटाएका छन् र त्यसको मोडेलहरू छन्। ती मोडेलहरूको अध्ययन गरिदिनु पर्यो। यहाँ जे भएको छ त्यो मात्रै राइट हो भनेर पनि भन्नु भएन। त्यस पछाडि त्यो विनिवेश गरेको पैसालाई अरू राइट कजमा प्रयोग गर्न सकियो, राइट ठाउँमा लगाउन सकियो, जसलाई जस्टिफाई गर्न सकोस् सरकारले। अर्को कुरो, त्यो जुन इन्डस्ट्री छ त्यो इन्डस्ट्रीमा बिस्तारो प्राइभेट सेक्टर आउँछ, त्यसले जब क्रिएट गर्छ। सरकारले आफ्नो नागरिकको पैसा लगाएर लस बियर गर्नु अनि फेरि त्यसलाई नागरिकले फेरि अर्को वर्ष सरकारले अर्को बजेटबाट अनुदान दिने अथवा ग्रान्ट दिने गर्नु त्यो आफैमा नराम्रो काम हो। तर on the other side private सेक्टरले त रिस्क लिन्छ, उसले आफ्नो मार्केट देख्छ, मार्केटिङ गर्छ, इनोभेट गर्छ, त्यो इनोभेट गरेर अझ त्योबाट रेभेन्यू भयो भने त्यसको बापतको सरकारलाई ट्याक्स पनि तिर्छ। त्यही भएर हामीले प्राइभेटाइज गर्नु अथवा त्यो कुरा चाहिँ बिस्तारो निजी क्षेत्रलाई ह्यान्डओभर गर्दै जानु भनेको त मोर प्रफिटेबल हो कि, किनभने इन्भेस्टमेन्टबाट हामी बाहिर निस्क्यौँ, त्यो कस्ट आफै झोक्यो, त्यो इन्भेस्टमेन्टको कस्ट आफै जोग्यो, त्यसको दुनियाँ लफडाबाजी त्यो राजनीतिकरणबाट हामी बाहिर निस्क्यौँ। त्यसबाट सँगसँगै अर्को के पनि हुन थाल्यो भने अपरेट राम्ररी गरिदियो भने त्यो इन्डस्ट्रीहरू तिनीहरू राम्ररी अपरेट गरिदियो भने अथवा त्यो सेक्टरले अपरेट गरिदियो भने त्यहाँ के गर्यो त, हरेक कर्मचारीबाट टिडिएस आयो, अर्को आयो, कस्टहरू त आयो नि। At the end of the day profit बनायो भने सरकारले तोकेको दरमा प्रफिट पनि पायो, उसले ट्याक्स पनि पायो, भनेको सरकारको रेभिन्यू पनि बढ्यो, रोजगारी पनि सिर्जना भयो। त्यसले गर्दा पो ह्याप्पिनेस हुन्छ त, न कि यहाँ केही सीमित मान्छेहरूको लडमा लागेर चाहिँ होइन मैले यो उद्योग खोलेँ, ए बाबा उद्योग कुनै पनि प्रधानमन्त्री अथवा कुनै पनि अर्थमन्त्रीको घर जग्गा बेचेर त चल्ने होइन, त्यो उद्योग चलाउनु पर्ने हो, आखिर हाम्रो पैसाले हो, त्यो पैसालाई राइट जस्टिफाई गरिदेऊ न त भनेर त। फर इक्जाम्पल धेरैजनाले चाहिँ इक्जाम्पल लिन्छन्, बाँसबारी जुत्ता बन्द भयो, बेच्यो सरकारले, यो गर्यो त्यो गर्यो, त्यसको गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा त्यति नै थियो। म 100% हुन्थ्यो भन्छु, किनभने त्यतिखेरको पुरानो मेसिन हरेकचोटि चाइनिजलाई बोलाउनु पर्ने, बनाउन बोलाउनु पर्ने, के गर्नुपर्ने, त्यसको नाममा भत्ता दिनुपर्ने, त्यसको नाममा दुनियाँ भ्रष्टाचार भइराखेको इन्डस्ट्री चाहिँ बिस्तारो त्यहाँबाट सरकार बाहिर निस्किसके पछाडि आज उद्योग, जुत्ता उद्योग त्यतिखेरको आइडन हो, तिमीले बाँसबारी जुत्ता लगायो कि लगाएन? लगाएन। मैले एकजोडी लगाएको थिएँ, मैले एकचोटि पाएको थिएँ, जुत्ता थियो, नाइस सुज। अब एउटै दुइटै खालको मोडल मात्रै निस्किन्थ्यो, खासै धेरै मोडल पनि छैन होइन। तर त्यो अब बाँसबारी जुत्ताको सीमित लोकेसनहरूमा उनीहरूको आफ्नो काउन्टरहरू थियो, त्यहाँबाट जुत्ता किन्ने हो। अनि खासमा त हामीलाई कस्तो गरेको छ भने हामी चाहिँ जुत्ताभन्दा पनि राष्ट्रवाद लाउने भइसक्यौँ कि, हामीलाई खाना पनि राष्ट्रवादी खाना मन परेको होइन, हामी लुगा लगाउने हो कि हेटौँडा लुगा लगाउने भन्ने हो कि, अनि त्यो लेभलमा नगइदिए हुन्थ्यो भन्ने हो मलाई चाहिँ। त्यो लेभलको हामी राष्ट्रवादी हुनुपर्छ, राष्ट्रप्रेमी हुनुपर्छ, सबैजना राष्ट्रप्रेमी, सबैजना एभ्री इन्डिभिजुअल। यो मलाई चाहिँ धेरै माया लाग्छ, मलाई तँलाई चाहिँ कम लाग्छ भनेर कसैले नभने पनि हुन्छ। हरेक नेपालीले आफ्नो देशलाई माया गर्छन्, हरेक देशका नागरिकले माया गर्छन्, तर माया गर्छु भन्दैमा सरकारले जे भन्नु त्यही चाहिँ यो नै हो माया हो भनेर मन खाली खुट्टा हिँड्ने अथवा म चाहिँ यही लुगा लाउनुपर्छ भन्ने चोइसबाट म वञ्चित हुनु चाहिँ नपरोस् भन्ने हो। सो बाँसबारीको इक्जाम्पलमा चाहिँ के हो भने बाँसबारी बन्द भयो, ठिक छ, प्राइभेट सेक्टरले त्यही इन्डस्ट्रीलाई चलाउन सकेन, त्यतिखेरको बर्बाद भइसकेको मेसिनहरू थिए, त्यो थियो, उनीहरूले बेचे, के गरे, आफ्नो तरिकाले गरे, सरकारले प्रोसेस गर्यो, भयो। तर के आज नेपालीहरू खाली खुट्टा हिँड्दैछन् त? छैन नि त। सरकारले बिना लगानी आज हरेक नेपालीले जुत्ताको मार्केट पनि बढेको छ, नेपालीले राम्रो चोइसको जुत्ता पनि लगाउन पाएको छन्। ए यहाँ शिखर सु छ, अर्को के सु छ, दुनियाँ सु छ होइन। इन्टायर सु इन्डस्ट्रीले 60,000 भन्दा बढी डाइरेक्ट रोजगारी सिर्जना गरेको छ, त्यो अनुसारको रेभेन्यू तिरेको छ सरकारलाई होइन। इन्डाइरेक्ट त 2,50,000 भन्दा बढी छन् रोजगार भन्ने छ। अनि त्यो हुँदाहुँदै के आज जुत्ता मन्त्रालय चाहिएको छ र? हामीलाई आज बाँसबारी नै चाहिएको छ र? हामीलाई के चाहिएको? बाँसबारी चाहिएको हो कि जुत्ता राम्रो क्वालिटीको, सस्तो, अफोर्डेबल, मल्टिपल खालको चाहिएको होइन? त्यो कुरा बुझ्नु पर्यो हामीले। त्यही भएर सरकारले नै चलाउनुपर्छ भन्ने जरुरी छैन, किन यसमा हामीले त इनेबल गरियो भने त त्योभन्दा सस्तोमा राम्रो प्रडक्टहरू आउनु पर्यो। सो सरकारको रोल त अरूतिर छ, नियमन गर्न सक्ला, मार्केटलाई कम्पिटेटिभ बनाउनको लागि उसले काम गर्न सक्ला, उसले चाहिँ क्वालिटीमा असुरेन्सको लागि यो गर्न सक्ला, अथवा क्वालिटीमै पनि मलाई एकचोटि यो ठग्यो भने अबदेखि म यो किन्दिनँ भनेर मैले फेसबुकमै लेखेँ भने पनि प्रधानमन्त्रीले जसरी से चिज भन्नुभयो त्यसरी नै गोल्ड स्टार जुत्ता लगाउँदा गनाउँदो रहेछ भनेर गोल्ड स्टार बन्द हुन्छ क्या। सो त्यो लेभलमा पुगिसकिएको छ होइन। त्यति लेभलमा हरेक इन्डिभिजुअल इन्फर्म छ क्या, यदि साँच्चै त्यो हो रहेछ भने त्यो हुन्छ नि त। त्यही भएर हामीले चाहिँ सबै कुरा सरकारले चलाउनुपर्छ अथवा सरकार यो सरकारले गरेको चाहिँ सबै प्राइभेटाइजेसन नराम्रो भनेर त्यसलाई दुत्कार्नु पनि जरुरी छैन। यदि ती इन्डस्ट्रीहरू भइराखेको भए, अहिले पनि पालेर राख्नु परिराखेको भए त्यहाँ कति भाँडभैलो हुन्थ्यो बेग्लै कुरा। सँगसँगै चाहिँ हामीले पाउने सामान पनि के हुन्थ्यो। अब के अहिले सरकारले हेटौँडा कपडा उद्योग चलाउनु भनेको छ, अनि I don't know अब नेपाल आर्मीको क्षमता के हो, कहिलेदेखि कपडा उद्योगको एक्सपर्ट भयो मलाई थाहा छैन, तर अब के अलिक महिना पछाडि चाहिँ हेटौँडा कपडा उद्योग बिकेन, त्यही भएर हरेक नेपालीले चाहिँ एउटा एउटा सर्ट चाहिँ अथवा एउटा एउटा पाइजामा चाहिँ हेटौँडा कपडा उद्योगै लाउनु पर्यो भनेर नियम बनाउन मिल्छ त? मिल्दैन नि त। अनि सँगसँगै एज अ प्राइम मिनिस्टर अथवा as a head of the nation, as a अर्थमन्त्री चाहिँ इन्टायर रेभिन्यू पुगेन हजुर, रेभिन्यू पुगेन, कलेक्सन भएन भनेर चिच्याउँदा चाहिँ सरकारको इन्डस्ट्रीहरूले तिरेको हो र इन्टायर इम्प्लोइमेन्ट क्रिएट गर्ने प्राइभेट सेक्टरलाई चाहिँ ठाडो इग्नोर गरे जस्तो भएन? अनि सरकारसँग प्रतिस्पर्धा गर्न सक्छ र कुनै पनि देशको कुनै पनि इन्डस्ट्रीले? सक्दैन। फेरि प्राइभेट पब्लिक इन्टरप्राइज चलेको पनि त हाम्रै पैसाले हो नि त, पब्लिक मनी हो। त्यसको बेस्ट युटिलाइज अर्कोमा गरिदेऊ न भन्ने मात्रै हो नि।
प्लस त्यही प्राइभेट सेक्टर, if तपाईँको बाँसबारीकै इक्जाम्पलमा पब्लिक सार्वजनिक यो बाँसबारी स्टिल अपरेट गरिरहेको भए तपाईँले भने जस्तै I think private सेक्टरहरू आउँदैन थियो होला, किनभने गभर्मेन्टसँग कसरी कम्पिट गर्ने?
एक्ज्याक्टली।
जो मान्छेले सबै
रोजगारी पनि झन् बढेर जान्थ्यो, होइन? अहिले देखिएको लगभग 60,000को जुत्ता व्यवसायीहरूले नि, अहिले निजी क्षेत्रको जुत्ता व्यवसायीहरूले नि भनेअनुसार पनि अब अरबौँको ट्याक्स कलेक्सन पनि छँदैछ। अनि त्यसबाट 60,000जना रोजगारी सिर्जना पनि गरेको छ भने हामी अहिले विदेशी गए, विदेश गए, नेपालमा बसेनन् भनेर जुन भनिरहेको छौँ, यो 60,000 पनि त्यही प्लस हुन्थ्यो कि सो अझै बढ्थ्यो। अहिले एटलिस्ट घरमै बसी बसी, घरमै बसेर, परिवारसँगै बसेर यिनै जुत्ता इन्डस्ट्रीहरूमा काम गरेर पनि 60,000जना डाइरेक्टली र इन्डाइरेक्टली 2,50,000जना जस्तोले यसको जीविका गर्न पाउनु पनि त्यो ठुलो कुरा हो नि। अहिले त्यत्रो ठुलो कर पनि तिर्दैन थियो होला बाँसबारीले, जुन रेभेन्यू अहिले सरकारको च्यालेन्ज छ, त्यो पनि गर्दैन थियो होला।
लस मेकिङ थियो, अनि कसरी कर तिर्छ?
त्यही भएर त्यतिखेरको कुरालाई, कन्टेक्स्टलाई बुझ्न सक्नुपर्छ। त्यतिखेर भएको मान्छेहरू त एकदमै देशै बेचेर खाउँ, अनि हामीलाई कस्तो छ भने मभन्दा बाहेक चाहिँ सबैजना देश बेचिहाल्छन् कि जस्तो लाग्छ अहिले यहाँनिर। अनि त्यतिखेर मान्छेहरू पनि त लजिकल थियो होला नि त, उनीहरूलाई पनि त माया लागेको थियो होला, उनीहरूले पनि त केही न केही प्रोसेस पुरा गर्ला। ठिक छ, 100% कोही पनि एकदमै सही, मैले नि यो गरेको ठिक हो भनेर नभन्ला, तर केही राम्रो गर्ने मान्छेहरू पनि त छन् नि त त्यहाँ। यत्रो गभर्मेन्टको त्यत्रो मेकानिजम हुन्छ, त्यहाँनिर हुन्छ, ए यो गलत भइरहेछ यहाँ भन्ने उनीहरूले त्यहीँ करेक्सन गरिहाल्छन् नि। तर हामीलाई चाहिँ कस्तो लाग्छ भने मदेखि बाहेक चाहिँ सारा मान्छेहरूले यो देश बेच्छन्, म मात्रै हो यस्तो खम्बा हो जसले यो राष्ट्रको लागि माया गर्छु भन्ने एउटा भूत चढेको छ नि नेपालमा। त्यसलाई अन्धो राष्ट्रवाद भन्छु कि म चाहिँ।
लाइक यो एन्टायर सार्वजनिक संस्था is also अन्धो राष्ट्रवाद।
त्यही भने।
ल, तर स्टिल सार्वजनिक संस्थाहरूले जहिले पब्लिकको बेनिफिटको लागि बनाएको हो, इम्प्लोइहरूलाई धेरै वेजेस दिन्छ जस्तो कुराहरू होइन, अनि लाइक इन जेनरल अरू मान्छेहरूलाई पनि जहिले फाइदा हुन्छ, जब्स यताउता भनेर होइन। सो the myth is सार्वजनिक संस्था जहिले पनि पब्लिक बेनिफिटको लागि काम गर्छ भनेर। How true is that?
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने त्यसले दिने, जब दिने, यो दिने त्यो होला, तर त्यसको पछाडि कस्ट पनि त छ नि त। Who is paying for that भन्ने हो क्या। मलाई यदि मलाई पुग्छ भने त, मलाई पुग्छ भने म सुती सुती कुनै मान्छेलाई तिमीलाई महिनाको चाहिँ 50,000 दिन्छु, मलाई बिहान बिहान एउटा चाहिँ लालमोहन ल्याएर खुवाइ भन्यो भने त्यसमा पनि इन्जोय गर्न त पाइन्छ नि। मेरो 50,000 त मैले पे गरिरहेको हुन्छ नि। त्यही भएर त्यो एभ्रिथिङ कम्स विथ कस्ट के। अनि मलाई चाहिँ सार्वजनिक संस्थान ठिक छ, सार्वजनिक संस्थानको एउटा नोसन होला त्यो बेलामा, जुन बेलामा यसको डिजाइन गरियो जसरी चल्नुपर्छ भन्ने हो, त्यसको सर्टेन टाइम फ्रेम हुन्छ। त्यो टाइम फ्रेममा राखेर ल अब चाहिँ भयो है, अब हामी सक्दैनौँ, यो हामी धान्नै सक्दैनौँ भन्ने, किन लोड हेर्नु पऱ्यो कि। अहिले हाम्रो त्यतिखेर रोड कति थिए होइन, रोडको लेन्थ कति थियो होला, कालो पत्रे कति थियो त्यतिखेर, सहरहरू कति थिए त्यतिखेर, मान्छेको जनसङ्ख्या कति थियो, त्यो कुरामा त्यो बेलामा सानो थियो, त्यो बेलामा ल अत्यावश्यक कुराहरू सेवा र वस्तुहरू चाहिँ सरकारले उत्पादन गर्नुपर्छ भन्ने लाग्यो होला, निजी क्षेत्र थिएन होला। तर त्यही बेला पनि यदि भइदिएको भए अर्कोबाट गइहाल्थ्यो, नत्र भने हामीले त्यो गर्ने कुराको त्यो गर्ने पैसाले त अरू हामी धेरै कुरा गर्न सक्थ्यौँ नि। के थाहा, आज हाम्रो देश पनि त्यतिखेरैदेखि हामीले त्यो साइडतिर सोच्न सकेको भए, त्यति ओपन अप गर्न सकेको भए हङकङ जस्तो पो हुन्थ्यो कि बा, रिजनल हब हुन्थ्यो कि बा। खैर हामी सी नहोला, तर त्यो बेलाको सरकारमा बस्नेहरूले समुद्रै नभए पनि यो चाहिँ रिजनल हब हुन्छ भन्ने हिसाबले त्यतिखेरैदेखि सोच्न सक्दैको भए त्यो पो हुन्थ्यो कि बा। न कि हामी के गर्छौँ भने सीमित यो नै हो हाम्रो, हामीले नै गर्नुपर्छ सबै कुरा भनेर चाहिँ सरकारले त्यो पब्लिक इन्टरप्राइजले नै सधैँ राम्रो गर्छ भन्ने कुरालाई चाहिँ प्रमोट गरिराखौँ, यो मात्रै राम्रो हो अथवा सरकारले नै सबै कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अघि सुरुमा हामीले गफ गरेको जस्तो केन्द्रीकृत सोचाइ हो के। निजी क्षेत्रले पनि त रोजगारी दिन्छ नि। आफ्टर अल अहिले नेगोसिएसन हो नि, अहिले झन् गिग इकोनोमी जस्तो भइसक्यो। आज चाहिँ विन विन भएन भने त एभ्री इम्प्लोइ अथवा इम्प्लोयर हेज चुज नि यो वा त्यो गर्ने भनेर। Of course there is a small cost, तर त्यो ओभरअल कस्ट त गभर्मेन्टले लिनु पर्दैन थियो नि त, सरकारले लिनु पर्दैन थियो क्या।
निजी क्षेत्र नि कसैले ह्यान्डल गरिहाल्छ नि। त्यही भएर अहिले अहिले आएर पनि त्यही कुरालाई हामीले चाहिँ रिपिटेडली गर्नु भनेको चाहिँ यो चाहिँ धेरै कुरा, फर इक्जाम्पल काठमाडौँको खानेपानी सुधार्नको लागि के गर्न सकिन्छ भनेर बारेमा अथवा नेपालको सहरहरूमा खानेपानी राम्ररी कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा चिन्तन होस् न, त्यसको क्वालिटीको बारेमा सरकारले गरोस्, त्यसमा बरु मान्छेहरू खुसी होलान्, न कि होइन आवश्यकता त्यो हुन सक्ला, न कि हेटौँडा कपडा उद्योग जसको बोर्ड र जमिन बाहेक केही पनि थाहा छैन, अहिले त्यो खटखटे मेसिनहरू चलाएर अलिक दिन चल्ला, लङ टर्म आएर बजारमा प्रतिस्पर्धा गर्ने कुरामा त्योभन्दा लो कस्टमा अहिले चाइनिज कपडा, इन्डियन कपडा, अर्को कपडा छानी छानी पाइराखेको छ भने हामी त्यही कुरालाई चाहिँ इनोभेट गरेर के कौन सा, यो त कहिले कहिले हुन्छ नि हाम्रो न्युज पेपरमा आउँछ कि बागलुङको युवाले बनाए हेलिकप्टर भनेर आउँछ कि, त्यस्तै गर्ने। अब त्यो होइन टाइटानिकको इन्जिन भएको जमानाको जुट मिललाई अहिले अर्कै समिति बनाउनु भएको छ उहाँले होइन। सो I know के गर्न खोजेको।
ट्रु। अनि प्लस हेटौँडाले अहिले पनि फल्स मार्केटै क्रिएट गरिरहेको छ आर्मीको युनिफर्म बनाउने भनेर। अनि this just means कि नेपालमा चाहिँ अब यो सार्वजनिक संस्थाहरू गुड क्वालिटी सर्भिस दिएर, गुड क्वालिटी प्रडक्ट बनाएर चाहिँ सस्टेन हुने होइन कि कुनै गभर्मेन्टले चाहिँ कुनै मार्केट क्रिएट गरेर, fake market, fake supply create गरेर।
हो एक्स्ट्रा प्रोजेक्ट हो, उहाँहरूले चाहिँ के हो भने फेक मार्केट क्रिएट गर्ने। एटलिस्ट आर्मीमा जाने पैसा जतिसुकै भएको छ, I respect army, Nepal आर्मीमा जाने जति पैसा खर्च भएको छ त्यो पैसालाई, त्यो पैसा पनि त नेपाल सरकारकै पैसा हो, नेपाल सरकारको पैसा भनेको नेपाली मान्छेहरूकै नागरिकहरूकै पैसा हो। त्यो पैसालाई राइट वेमा युज गर्ने, त्यसलाई राइट ट्र्याकमा लगाउने, त्यसको सही सदुपयोग होस्, दुरुपयोग नहोस् भन्ने हो होइन, न कि कसैको मन लाग्दै इन्डस्ट्री चलाउनको लागि चाहिँ आर्मीलाई मन लाग्यो यार, आर्मीलाई मन लाग्यो भने उसको आर्मी चिफको अथवा आर्मीको मान्छेहरू बसेर चाहिँ खोलौँ न कुनै एउटा कपडा उद्योग र एट the same time तर त्यति गर्दै गर्दै आर्मीकै मान्छे भने आर्मीमा कम्पिट गर्न उनीहरूको लुगा मात्रै पाउँदैन कि। त्यसो अरू मार्केटमा त्योभन्दा सस्तो परेको छ भने तैँले चाहिँ म चाहिँ सस्तोमा चाहिँ बिस्किट पाइराखेको छ अथवा म चाहिँ सस्तोमा कुनै वस्तु वा सेवा पाइरहेको छ, मैले जबरजस्ती चाहिँ यो पैसा लिनुपर्छ भनेर त्यो अघि भने जस्तो फेक मार्केट अथवा त्यसलाई एक्स्ट्रा प्रोटेक्सन अथवा त्यहाँ कार्टेल अथवा सिन्डिकेट यो गरेर हामीले चाहिँ त्यो बनाउनु भनेको त त्यो भोलि ओपन गर्ने बित्तिकै कसैले आएर ल यो हुँदैन भन्ने बित्तिकै त्यो क्र्यास हुन्छ। अनि फेरि के हुन्छ, अनि उहाँहरूले अर्को भिजन क्रिएट गर्नुहुन्छ कि फलानुले आएर इन्डस्ट्री बन्द भयो, यतिजनाको रोजगारी गयो भनेर। त्यो भइरहेको सिस्टम चलाउनको लागि चाहिँ म चाहिँ एक्स्ट्रा राष्ट्रवादी, त्यही अघि जस्तो म राष्ट्रलाई एक्स्ट्रा माया गर्ने मान्छे हो भनेर भन्ने वातावरण चाहिँ सबैलाई त्यो हुन्छ नि फियर जस्तो एउटा अथवा यसले राम्रो गरेको छ कि भन्ने खालको देखाउनको लागि चाहिँ त्यो गरिराख्नुहुन्छ। फर इक्जाम्पल
पोलिटिकल ऊ क्रिएट गर्न हेल्प हुन्छ भनौँ।
हो, यो हामीलाई कस्तो पढाइएको छ भने सार्वजनिक संस्थानहरू चाहिँ एकदम जनताहरूको लागि हुन्, नागरिकहरूको लागि हुन् भनेको छ, जुन चाहिँ होइन, जुन गलत हो। यो चाहिँ पोलिटिकल बेनिफिटको लागि हो। यो पोलिटिकल लार्जली अब आएर सार्वजनिक संस्थान चलाउनु आफ्नो पोलिटिकल बेनिफिटको लागि हो। त्यहाँ रिक्रुट हुने मान्छेहरू होइन, त्यहाँको रिसोर्सेसको दुरुपयोग होइन, भोलि त्यहाँबाट हुने सामग्रीहरूको दुरुपयोग, त्यो कुराको लागि म चाहिँ आज जति नै जान्ने राम्रो एकदम भद्र भलाद्मी प्राइम मिनिस्टर भए पनि अहिलेको नियुक्तिहरू हेरौँ त, उहाँको सल्लाहकारहरू हेरौँ त होइन, अनि अहिले भिसीको केयुको भिसीको बारेमा कुरो आइरहेको छ, न्युजमा आइरहेको छ, त्यो हेरौँ त। भनेको उहाँहरू जसले पुरानोले नराम्रो गरे, यो यसको हो, यो नेपो किड हो, नेपो बेबी हो भनेर आउनु भएको थियो, उहाँहरूले चाहिँ यसरी नियुक्ति गर्नुहुन्छ भनेपछि उहाँहरूको एक्स्ट्रा बेनिफिट अथवा उहाँको पोलिटिकल पावर गेन गर्नको लागि सार्वजनिक संस्थानहरूमा भोलि एमडी नियुक्ति गर्नुपर्छ। त्यो एमडीले आएर प्रधानमन्त्रीज्यू म हुन पाउँछु भनेर यहाँ कम्पिटिसन हुन्छ, अनि त्यसलाई नियुक्त गर्दै बापत उहाँले दोहन गर्नुहुन्छ, म ठुलो हो भन्ने हो। तपाईँको ठुलोको दम के हो यार? तपाईँको ठुलोको दम भनेको नागरिकहरूले तिरेको पैसामा सञ्चालन भनेको सार्वजनिक संस्थानको हतियार प्रयोग गरेर तपाईँ आफ्नो पोलिटिकल स्पेयरलाई बढाउन नखोज्नुहोस् भन्ने हो कि। त्यो भनेको के हो भने नागरिकले त्योभन्दा सस्तोमा त्यो चिजहरू पाइराखेका छन्, प्रयोग गरिरहेका छन्, चुज गर्न पाएका छन्, मल्टिपल तरिकाका छन् भने त्यही कुरामा प्रधानमन्त्री अथवा कुनै पनि राज्य सत्ताले चाहिँ, मैले अहिलेको प्रधानमन्त्रीलाई मात्रै भन्न खोजेको, कुनै पनि राज्य सत्ताले नागरिकको त्यो पैसा खर्च गरेर विदेशबाट लोन लिएको पैसा अथवा यहाँबाट एकदम पाइ पाइ गरेर उठाएको करबाट राजस्वबाट चाहिँ सार्वजनिक संस्थान चलाइराख्नु जरुरी छैन भन्ने हो कि। त्यो अहिले भइराखेको छ त। के अरे हेटौँडा कपडा उद्योग नहुँदाखेरि मान्छेहरू के नाङ्गै हिँडेका छन् र? छैनन् नि, मल्टिपल खालको कपडाहरू लाउनु पाएको छन्। अब त्यसो भए के भोलि हेटौँडा उद्योगलाई चलाउनको लागि चाहिँ नेपालमा चाइनिज कपडाहरू नै ल्याउन नपाउने अथवा नेपालमा कुनै देशबाट कपडाहरू ल्याउन नपाउने भनेर सरकारले नियम बनाउन त सक्छ। सक्यो भने त्योबाट हुने लसेस कत्रो छ भन्ने हो के, होइन? त्योबाट गुम्ने रोजगारी, त्योबाट गुम्ने राजस्व, त्योबाट इकोनोमीलाई हुने हानि कत्रो छ भन्ने कुराको एनालिसिस अहिले पक्कै पनि त्यहाँ प्रधानमन्त्रीज्यू अनि उहाँको वरिपरि बसेको मान्छेहरूले गर्नुपर्ने हो। तर मलाई गरे जस्तो किन लाग्दैन भने उहाँहरूले अस्तिको दिन फेरि मैले हिजो बेलुका एउटा फेसबुकमा स्ट्याटस पनि ल्याएको छ, उहाँले चाहिँ जुट मिल सञ्चालनको लागि कस्तो अवस्था छ भनेर अध्ययन टोली बनाउनु भएछ, होइन? अनि म त त्यही एरियाको मान्छे, त्यहाँनिर एउटा सरकारी जुट मिल, एउटा निजी जुट मिल, रघुपति र विराटनगर जुट मिल, होइन? दुइटै बन्द भएको छ। चल्थे कुन बेलामा भन्ने कुरा याद गर्नु पर्यो, जुट केले चल्थ्यो भन्ने थाहा हुनु पर्थ्यो। त्यो मैले त्यो फेसबुकमा 12-11वटा कुराहरू लेखेको थिएँ। अनि त्योभन्दा राम्रो त बरु अहिले गाँजा खेती गरौँ, गाँजाको रेसा निकाल्ने, हेम्पको व्यापारीहरूले ठुलो यहाँनिर लडाइँ गर्नु परेको छ कि इम्पोर्ट एक्सपोर्टमा बेसिकली उहाँहरूको यो हेम्पको सर्टिफाई हुनुपर्छ, यो हुनुपर्छ, त्यो त बरु अल सिजन हुन्छ कि। त्योभन्दा राम्रो हामीभन्दा ठुलो खेती त इन्डियामा, बङ्गलादेशमा हुन्थ्यो, अहिले त्यहाँधरि बन्द भइसक्यो जुट। अनि यो नौटङ्की के को लागि भन्ने हो क्या।
तर तपाईँले नौटङ्की भनिहाल्यो, तर गभर्मेन्टले यति धेरै नाटक गरिसक्यो अब, होइन?
त्यही भएर
अनि यो चाहिँ this is my fear कि यति धेरै नाटक गरिसक्यो, अब यिनीहरूले यो इन्डस्ट्रीहरूले फेरि लस गर्यो भने अब क्यान अहिलेको government let these industries die? No, होइन? अनि फेरि पैसा इन्जेक्ट गर्छ, अनि लास्टमा गएर फेरि त्यही लस, ट्याक्स पेयरको पैसा, त्यही साइकलमा जान्छ फेरि, which I don't want.
एकदम जस्तो डिडिसीको यो हप्ता चाहिँ डिडिसीको बारेमा खुब चर्चा भयो कि, अनि नेपालको ओभरअल डेरी मार्केटको सेयरमा चाहिँ काठमाडौँमा डिडिसीको अलिकति बढी होला, तर ओभरअल नेपालको डेरी मार्केटमा चाहिँ डिडिसीको सेयर चाहिँ 6-7% होला कि, होइन? अनि हामी त्यस पछाडि इन्फर्मल डेरी मार्केट त्यत्रो ठुलो छ, होइन? हामी त्यसलाई टुप्पी दुध भन्छौँ नि, सेतो प्लास्टिकको झोलामा ट्याक्क प्लास्टिकले बाँधेर दिने त्यो मार्केट ठुलो छ। सँगसँगै नेपालमा डेरी डिडिसीको भन्दा ठुलो प्रडक्सन गर्ने डेरी उद्योग भइसकेका छन्, त्योभन्दा धेरै इनोभेट गरेका छन्, होइन? आज विदेशमा छुर्पी पठाएको त डिडिसीले त होइन त, होइन? नेपालको ठुलो एक्सपोर्टको रूपमा चाहिँ डग छुर्पी जान्छ अमेरिका भनेर खुब यहाँ गर्व गरिराख्दा डिडिसी चाहिँ के खाएर सुतिरहेको थियो त्यतिखेर भन्ने कि, होइन? त्यो भनेको पिज भनेको चाहिँ पब्लिक इन्टरप्राइज, सार्वजनिक संस्थानलाई चाहिँ they are lethargic क्या, they don't have incentive, त्यो उनीहरूलाई त्यो मतलब छैन, किनभने they are fix, उनीहरू पिपल्स मनीमा रन गरिराखेको हुन्छ। तीमाथि इन्ट्रेस्टिङ कुरा के छ भने अचानक प्रफिटमा गयो भनेर भन्नुभयो उहाँले, कहाँबाट प्रफिटमा भयो, होइन? तपाईँको पर लिटर 10 रुपियाँ लसेसमा गइरहेछ इन्डस्ट्री। यो भइराखेको त कस्तो भने अब कोभिड थियो, विभिन्न थियो, उनीहरूले मार्केटिङ गरेका थिएनन्, के थिएन, होइन? चुहावटहरू रोक्नुभयो, that's very good thing. 3 crore रुपियाँ त्योबाट जोगियो भन्नुभएको छ, ठिक छ, 3 करोड जोगियो भने पनि त्यो पनि that's fine, त्यो पिपल्स मनी नै हो, राज्यकै चाहिँ छँदैछ। तर एट the same time चाहिँ पहिला मार्केटिङ नगरेको, यो नगरेको, विभिन्न पहिला चाहिँ इनोभेसनमा उनीहरूले ध्यान नदिएको कारणले गर्दा एसएनपी छ उनीहरूसँग, त्यो भनेको धुलो दुध बनाएर राखेको छ उनीहरूले, अनि त्यही दुध घोलेर अहिले चाहिँ अहिलेको सप्लाई गरिराख्नु भएको छ। अनि त्यो सब त्यसको मात्रै उहाँले क्वान्टिटी बढायो, अनि यो क्वान्टिटीबाट चाहिँ हामीलाई यति प्रफिट भयो भन्नुभएको छ, तर त्यसको कस्ट जोड्नु भएको छैन क्या उहाँले। हरेक दुधलाई फेरि त्यो बटरहरू हालेर के के गरेर प्रोसेसिङ गर्दाखेरि चाहिँ पर लिटर 16 रुपियाँ एक्स्ट्रा कस्ट आउँछ क्या, होइन? त्यो कस्टलाई उहाँहरूले जोड्नु भएको छैन। अनि त्यो फेक रङ हिसाबमा चाहिँ तपाईँ आफ्नो रमाइलोको लागि, म त के भन्छु भने प्रधानमन्त्रीज्यूलाई अथवा उहाँको कार्यालयको सहयोगीहरूलाई डिडिसीको जसले यो इन्फर्मेसनहरू दिइराखेको छ, यो रङ इन्फर्मेसन हो र यो कारवाहीको लायक मान्छे हुनुपर्छ त्यहाँनिर जो बसेको छ। उहाँहरूले चाहिँ यसरी सर्ट टर्म मात्रै, यसरी यो सीमित कुराहरूलाई मात्रै यदि उहाँहरूले चाहिँ जोडेर हिसाब बुझाइराख्नु भएको हो भने यो उहाँहरूले गलत गर्नुभएको छ र उहाँहरू चाहिँ कारवाहीको भागीदार हुनुपर्छ।
जस्तै डिडिसीको यो 60 लाखबाट 90 लाख रुपियाँ पुगेको कुरा, त्यो भनेको प्रफिट होइन, अनि it's just revenue. अनि त्यहाँबाट उनीहरूले अफकोर्स तपाईँले भने जस्तै कति धेरै कुराहरू क्यालकुलेट गरेर एक्चुअल नाफा अथवा नोक्सान कति भयो भनेर भनेको छैन, होइन? प्लस डिडिसीमा चाहिँ एक वर्ष अगाडि मिनिस्ट्री अफ फाइनेन्सले 600 मिलियन,
60 करोड,
ए 60 करोड इन्जेक्ट गरेको थियो किसानको दुध फिर्ता पेब्याक गर्नलाई किसानहरूलाई, होइन, पैसा।
तर यो वर्षको स्टार्टमा फेरि हाम्रो त्योभन्दा बेसी पैसा चाहिँ अकुमुलेट भइसकेको थियो किसानहरूलाई दिनुको लागि भनेर। भनेपछि डिडिसीको model is not working properly, plus त्यहाँ तपाईँले भने जस्तो इनोभेसनहरू केही पनि भएको छैन, होइन? अनि अहिले यो किसानलाई जुन पैसा फिर्ता दिइरहेछ दिनको 10 मिलियन, यो चाहिँ पहिलाको स्टक, त्यही दुध, त्यो के अरे, पाउडर दुध बेचेर यताउता स्टकहरूले, होइन? तर अब अनि प्लस समर सेल्स बढ्यो, प्लस बालेनको फेसबुक स्टेटसले पनि केही गर्यो होला, होइन? तर अब त समर होइन नि त, अनि प्लस स्टक पनि सिद्धियो। अब फेरि वाट्स the plan पनि छैन, होइन? त तपाईँलाई के लाग्छ डिडिसीको फ्युचर, अनि should डिडिसी बी एउटा एन्टरप्राइज जुन प्राइभेटाइज हुनुपर्छ ओर बन्द हुनुपर्छ?
नै, मलाई त त्यसलाई अब एउटा त प्राइभेटाइजेसन अथवा त्यसबाट सरकार निक्लिनुपर्छ बाहिर, किनभने डेरी इन्डस्ट्रीमा अहिले पे ब्याक पिरियड हेऱ्यो भने निजी क्षेत्रहरूले कति टाइममा पैसा दिन्छन् र डिडिसीले कतिमा दिन्छ भन्ने कुरा अहिले उहाँहरूले एउटा सोसियल मिडियामा एड पनि रन गरिराख्नु भएको छ। म त डिडिसीलाई नै दुध दिन्छु किनभने उसले दिन्छ, यो सरकारको हो भन्ने। त्यो भन्नुको मतलब निजी क्षेत्रले दिएको छैन भनेको होइन कि भन्नु हुँदैन क्या। त्यसरी हामी मात्रै पैसा दिन्छौँ, निजी क्षेत्र चाहिँ चोर हुन् भनेर चाहिँ त्यसरी नेगेटिभ मार्केटिङ गरेर उहाँहरूले चाहिँ गेन गर्न खोज्नु भएको छ। द्याट्स उहाँहरूको अल्गोरिदमले चल्ने सरकार भएकोले गर्दा त्यो क्याचअप होला बिस्तारै। तर बुझ्नुपर्ने कुरा के हो भने एउटा पोहोरको पैसा 60 करोड, त्यो पहिलाको पैसा कङ्ग्रेसकै कोही मन्त्री भएको बेला, कृषि मन्त्री भएको बेलामा चाहिँ, धादिङको मन्त्री भएको बेलामा त्यो निकासा गर्नुभएको थियो। त्यतिखेरको तत्कालीन कृषकहरूको लागि तिरिहाल्नु पऱ्यो भन्ने हिसाबले तिर्नुभयो। तर यो त सधैँ त्यसरी रहँदैन। अब एउटा के भएको छ भने 80,000 90,000 लिटरबाट उहाँहरूको कलेक्सन घटेर अहिले 50-51 हजारमा आएको छ पर लिटर। भनेपछि त कम्पेयर टु त्यो टाइम चाहिँ अहिले किसानहरूलाई पैसै कम दिनुपर्छ, किनभने बिजनेसको भोल्युम नै घटेछ, होइन? 80-90 हजार लिटर कलेक्सन हुँदा र अहिले 50,000 लिटर कलेक्सन हुँदा कम पैसा दिनु पऱ्यो। अर्को स्टकको 20,000 किलो जति उहाँहरूले प्रोसेस गरेर त्यसलाई पठाउनु भयो, अझै अब 20-40 हजार होला, होइन? तर एट the same time त अहिले पनि त मिल्क जति छ कलेक्सन त भइराखेको छ, दुध कलेक्सन त। अब यसलाई पनि त पैसा तिर्नुपर्छ। भनेपछि यो साइकल त अब बालेन सरले अलिकति मार्केटिङ गरिदिनु भयो होला, ठिक छ, उहाँको ब्रान्ड भ्यालु छ, त्यहाँबाट पनि मान्छेले किन्ने होला। तर जब भोलि मान्छेले, आज एक दिन पो किन्छ त, भोलि मान्छेले चाहिँ प्राइभेट सेक्टरको डेरी चाहिँ सबभन्दा अलिक सस्तो रहेछ, डिडिसीको भन्दा सस्तो छ, राम्रो छ, इनोभेटिभ छ भन्ने कुरा थाहा पाउने बित्तिकै सधैँ राष्ट्रवाद त खाँदैन हेर, खाने त चिज भनेर याक चिज खाने हो, याक चिज अरूको पनि राम्रो पाउला, होइन? त्यो कुरा हेर्नु पर्यो। अनि अर्को चाहिँ डिडिसीलाई के मतलब र? किनभने अलिकति गाह्रो भयो भने किसानहरूले आन्दोलन गर्नुहुन्छ, किसानहरूले आन्दोलन गरेर दुध लगेर खोलामा खनाउन थाल्नुहुन्छ, अनि त्यहाँको फेरि आएर चाहिँ त्यहाँको नेतालाई अथवा अर्कोलाई प्रेसर पर्न थाल्छ, त्यसले कृषि मन्त्रीलाई प्रेसर पर्छ, त्यो कृषि मन्त्रीको प्रेसर अब यो देखिसकेपछि प्रधानमन्त्रीलाई पर्छ। अनि त्यसको उपाय भने के हो त भन्दा डिडिसीलाई प्रोफेसनल बनाउने भन्दा बढी चाहिँ हामीले के गरिरहेको छौँ त भन्यो भने चाहिँ, हामीले के गरिरहेको छौँ भने डिडिसीलाई झन् अल्छी बनाइरहेको छौँ क्या। अल्छी किन बनाइरहेको छौँ त? एक्स्ट्रा पैसा दिइरहेको छौँ, अब हामी पैसा पे गरिरहेछौँ। That's very wrong. त्यो पैसा त्यहाँबाट त्यो यो इन्टायर दायित्व, यो इन्टायर बिजनेसबाट सरकार बाहिर निक्लिनको लागि चाहिँ डिडिसीलाई बन्द गरिदिने, प्राइभेट सेक्टर अथवा यो जो जो रन हुन्छ उहाँहरूलाई नियमन गर्ने राम्रो तरिकाले, किसानको पैसा यतिमा दिनुपर्छ। जस्तो अहिले अलिकति एउटा काम भएको छ नि अस्ति भर्खर, उधारो कुनै के सम्बन्धी कानुन, उधारो उठाउनेसँग सम्बन्धित कानुन, किनभने कसैले उधारो उयो गरेको छ भने त्यो कन्ट्र्याक्ट हुनु पऱ्यो भनेर। निजी क्षेत्रले यदि भोलि किसानको पैसा सर्टेन टाइममा उहाँहरूको कन्ट्र्याक्ट अनुसार दिएन भने त्यो बेलामा उहाँहरूले कारवाही गर्नु पऱ्यो। सरकारको रोल त्यतिखेर आउँछ। एक ए निजी क्षेत्र किन किसानको पैसा टाइममा दिनस् भनेर भन्न सक्नु पऱ्यो। दुधको क्वालिटीमा कोलिफर्म भएको दुध आयो भने ए निजी क्षेत्र त्यो दुधमा कोलिफर्म छ, जनताले चाहिँ सबै टाइफाइड भयो यहाँनिर भनेर त्यसमा कन्ट्रोल गर्नु पर्यो। ए तैँले पाउडर, रङ पाउडर मिसाएर गएको छस् भने त्यो गर्नु पर्यो। स्वास्थ्य गुणस्तर र त्यो नियमन गर्ने काम सरकारले गरे भइहाल्यो नि। गाई नै पाल्नुपर्छ। भोलि के सरकारले गाई फार्म चलाउने त? डिडिसीमा दुध कसैले दिएनन् भने, होइन, हामी सबैलाई मनपर्छ नि त गाई, ओहो कति राम्रो गाई भन्दा नि सबैजना गाई पाल्न थाल्यो त भएन नि, त्यो नहुन सक्छ। त्यही भएर यो दायित्वबाट बाहिर निस्केकै राम्रो।
ओके, अनि प्लस अब we also have like prime मिनिस्टरको स्टेटसमा there was also medical र आयुर्वेदिक इन्डस्ट्रीहरू। हाम्रो सेम लजिक कि इनोभेसन हुँदैन वाला कुरा अप्लाइज टु यता पनि। अनि सो तर अल्सो यो चाहिँ नि अब हेल्थसँग सम्बन्धित भएको भएर चाहिँ पिपल थिङ्क राष्ट्रले चलाउनु पर्छ भनेर।
त्यही अब यो कसरी आएको भने तपाईँले पढ्छ तर ओन what sense भन्ने क्या। पहिलाको साई औषधि लिमिटेड अनि अहिले औषधि कम्पनी छ सरकारको, होइन? अनि त्यो मलाई थाहा छ क्या राम्ररी। त्यसमा मैले अहिलेको अर्थमन्त्री हुनुहुन्थ्यो, योजना आयोगमा सदस्य हुनुहुन्थ्यो कि सदस्य नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि पूर्व भिसी हुनुहुन्थ्यो शङ्कर शर्मा हुनुहुन्थ्यो, अनि स्वर्गीय नवीन राज जोशी चाहिँ उद्योग मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले बोलाउनु भएको थियो। अनि बोलाउँदाखेरि चाहिँ किन बोलाउनु भएको रहेछ, अब दुईजना त्यस्तो धुरन्धर मान्छेहरूको बिचमा मलाई पनि बोलाउनु भएको थियो। अनि किन बोलाउनु भएको रहेछ अनि मैले यसो बुझेको, अनि यो औषधि व्यवस्थालाई चाहिँ पैसा दिनु पर्यो भन्ने हिसाबले अलिकति सरकारले पैसा दिनु पर्यो, यो बन्द भएको छ भनेर भन्नुभयो। अनि के गर्छ अरे बन्द भएकोले भने मैले, म त अब बोलिहाल्नु नि भएन त ठुलो मान्छेहरू बसेर ठाउँमा। अनि अरूको कुरा सुने, अनि तुरुन्त सिटामोल बनाउनु पर्यो भन्ने, अनि ल ठिक छ भन्ने कुरा भयो। अनि अब स्वर्णिम दाई आफै पनि योजना आयोगमा भइराखेको अनि शङ्कर सर पनि भइराखेको कारणले अथवा त्यतै हुनुहुन्थ्यो, शङ्कर सरलाई बाहिरबाट बोलाएको थियो जस्तो लाग्छ मलाई, स्वर्णिम दाई नै हुनुहुन्थ्यो जस्तो लाग्छ, चेक गरे हुन्छ होइन। अनि होइन कतै न कतैबाट मिलाएर दिनु उपयुक्त होला भनेर उहाँले पुरै राम्रो चिटिक्क परेको कुराहरू गरिदिनु भयो दुवैजनाले। अनि मलाई इन्ट्रेस्टिङ लाग्यो कि इकोनोमिक्स त आफ्टर अल इकोनोमिक्स नै हो नि, बिजनेस त बिजनेसै नै हो नि, पैसा खर्च भएको त पैसा खर्चै हो नि, अर्थमन्त्रीको 1 रुपियाँ र मेरो 1 रुपियाँको भ्यालु उति नै हो नि। अनि हामीले आफ्नो पैसा खर्च गर्दा चाहिँ रोजी रोजी खर्च गर्ने, यहाँनिर हुनु पर्यो भनेर गर्ने। अनि पब्लिक मनी भन्दैमा 2-4 करोड यस्तो 40 कि कति करोड माग्नु भएको थियो। त्यहाँ त्यो औषधि व्यवस्थाको एमडी पनि आउनुभएको थियो, उहाँले पुरै एकदम मुखभरि तेल लगाएर बोल्नुभयो, हजुर यस्तो मर्जी भयो भने हजुर हामी यति गर्न सक्छौँ भन्थ्यो नि। अनि फेरि सबजनाले चाहिँ सार्वजनिक संस्थानहरूको वार्षिक प्रतिवेदन निकाल्छ क्या, एउटा येल्लो बुक भन्छ। सबैजनाले त्यो येल्लो बुक बोकेरै जानुभएको थियो। अनि मैले पनि बोकेरै गएको थिएँ। अनि मैले सरहरूलाई सोधेँ, सोनिम दाईलाई पनि शङ्कर सरलाई पनि, सर के आधारमा दिने होला होइन, त्यो सार्वजनिक संस्थान अत्याधिक कर्मचारी भएको छ, जसमा एकदमै धेरै कर्मचारी त्यहाँको म्यानेजमेन्ट डिफङ्क भएर गइसकेको छ, त्यहाँ कर्मचारीहरू आन्दोलन गरेर बसेका छन्, बन्द हुनुपर्ने कर्मचारी उद्योग चाहिँ जबरजस्ती हामी के आधारमा दिने, अनि यति पैसाले के हुन्छ त भनेको उहाँले चाहिँ होइन म यो कर्मचारीहरूलाई सेटल गर्छु, यो गर्छु त्यो गर्छु भनेर भन्नुभयो। अनि उत्पादनको कुरा गर्नुभयो। जबकि नेपालमा अब क्वालिटीको कुराहरू त्यसमा सरकारले फेरि पनि चेक गरेर हुन्छ, त्यही व्यवस्था विभागलाई पनि भोलि हामी क्वालिटी असुरेन्सको डिपार्टमेन्ट एउटा मात्रै हेर तिमी भनेर बनाउन सक्छौँ। क्वालिटीमा के भयो भने त्यसमा गरौँला, तर सिटामोल त साई औषधि कम्पनीले भन्दा, सरकारको औषधि कम्पनीले भन्दा सस्तोमा त निजी क्षेत्रले निकालेको छ नि। खासमा भन्यो भने इन्ट्रेस्टिङ कस्तो छ भने त्यो औषधि कम्पनी, सरकारी औषधि कम्पनीबाट उत्पादन भएको सबै उत्पादनहरू तिमीले किनिदेऊ भने पनि 100% किनिदेऊ भने पनि त्यो औषधि कम्पनी फेरि लसमा जान्छ क्या। सो प्र्याक्टिकल हिसाबमा हेर्ने भने त्यो कम्पनीलाई डुबाको डुबाइ गर्नु पऱ्यो भने त्योबाट अहिलेकै मूल्यमा त्यो खरिद गरिदिएको गर्दै गऱ्यो भने त्यो पब्लिक मनी गएको गइ गर्छ, त्यो घाटामा जान्छ, फेरि अर्को रिकभर गर्नु पऱ्यो जान्छ। हामीले गर्न खोजेको त्यो हो र मान्छेलाई इमोसनल बनाउनु पर्दैन कि। हामीले कस्तो गर्यो भने लेफ्ट आइडियोलोजीमा बसेर धेरै काम गर्ने भएकोले गर्दाखेरि चाहिँ सिटामोल पनि नपाउने देशमा, नपाउने त हुनसक्छ, सिटामोल पनि नबनाउने देश भन्छ क्या राज्य, सिटामोल पनि नबनाउने राज्य, यो सरकारले सिओ पनि बनाउँदैन भन्छ। ए बाबा, संसारको कतिवटा देशले सिओ बनाउँछ कि कतिवटा सरकारले सिओ बनाउँछ भने तिमीले सिओ बनाउने इन्भाइरोमेन्ट राम्रो बनाइदियौ, तिम्रो प्राइभेट सेक्टरले भन्दा सस्तोमा चाहिँ सिटामोलहरू किनिरहेछ। आज तिमीले मलाई जबरजस्ती गर्न मिल्दैन, मेरो म्यानेजमेन्ट फरक हो। जो मानिलिउँ म कोशी अञ्चल अस्पतालमा छु भने अथवा कोशी प्रादेशिक अस्पतालमा छु भने म एज अ हस्पिटल अपरेटर मैले सस्तो राम्रो सामान पनि किन्नुपर्छ कि गुणस्तर त्यो भित्रको। त्यो भन्यो भने त मैले भोलि त कोशी अञ्चल अस्पतालको चाहिँ त्यो प्रादेशिक अस्पतालको तैँले चाहिँ सबै यहाँबाट यो सरकारको औषधि पसलकै सामान किन भनेर मैले जबरजस्ती गर्न मिल्दैन नि। किनभने भोलि त्यो औषधि अर्को त्यसले त अर्को कस्ट ल्याउँछ कि ए सरकार यदि तँ त्यो भन्छस् भने मेरो अस्पताल पनि सबै तैँले मात्रै म्यानेज गर, मेरो कस्ट केही पनि म उठाउन सक्दिनँ भनेर भनिहाल्छ नि। त्यसको ओभरबर्डन आउँछ। त्यही भएर अघिको जस्तो प्रोटेक्टेड मार्केट सर्टेन टाइम मात्रै, त्यसलाई फेकै मार्केट भन्यो भने हुन्छ, त्यो क्रिएट गरेर सरकारले इन्डस्ट्री चलाउने अनि त्यो इन्डस्ट्रीमा चाहिँ नागरिकको पैसा जाने भयो भने that's a wrong formula. त्यही भएर धेरै भावनात्मक हुनै पर्दैन। यसमा हामीलाई के हो त भन्दा सरकारलाई के हो चिन्ता, नेपाली सारा नेपालीले सिटामोल चाहिएको बेलामा सिटामोल खान पाउँछन् कि पाउँदैनन् भन्ने कुराको इन्स्योर गर्ने हो।
त्यो प्राइभेट सेक्टरबाट आउँछ कि विदेशबाट आउँछ कि कहाँबाट आउँछ, सस्तोमा बनाएर सबैभन्दा कम्पिटेटिभ मार्केटमा क्वालिटीयुक्त सामान पुगेको छ कि छैन भनेर त्यति चेक गर्ने कि। नत्र त भोलिदेखि त हरेक कुरामा सरकार पोक गर्न आउँछ नि, होइन? मलाई डट पेन चाहिएको छ, ल म डट पेन बनाउन थाल्नु पऱ्यो भन्ने आउला, होइन? त्यो सबै कुरामा सरकारले इन्टरभेन गर्न सकिँदैन। त्यही भएर सरकारले गर्ने कुराहरू धेरै छन्, ती कुराहरूमा फोकस हुने। तर यी अन्नेसेसरी कुराहरू जो एक्स्ट्रा पपुलिस्ट हुनको लागि हामी गरिराखेका छौँ अथवा सरकारहरूले गरिरहेका छन्, ती कुराहरूको कस्ट चाहिँ नागरिकले बियर गर्नुपर्छ भन्ने हो। भोलि सिटामोल पाउन नसक्ने अवस्था चाहिँ त्यहाँ हुन्छ, किनभने नेपालको कुनै पनि अस्पतालमा प्राइभेट सेक्टरले उत्पादन गरेको सिटामोल किन्न पाउँदैन भनिदिने बित्तिकै सिटामोल आकार भइहाल्छ क्या, सकिहाल्छ त्यो। त्यही भएर सरकारले त्यो तरिकाले नलागोस्, that's a wrong way.
This is one big problem of government, कसरी कम्पिटिसन आउँदैन भनेर डिडिसीको त्यो डिस्करेज गरेको प्राइभेट उसलाई र यो सिमिलर स्टोरी। तर म के यहाँ बेलायतमा जब मैले पोलिसी रिसर्च गरिरहेको हुन्छु, बेलायत is a big biotech र फार्मा इन्डस्ट्री एक्सपोर्ट गर्ने मार्केट होइन। अनि अफकोर्स गभर्मेन्टले रन गर्दैन यो फ्याक्ट्रीहरू, अनि गभर्मेन्टको ध्यान जहिले पनि यो सेक्टरमा चाहिँ कसरी इनोभेसन इन्ट्रोड्युस गर्ने, कसरी यिनीहरूलाई चाहिँ नि अझ धेरै प्रोत्साहन दिने भनेर हुन्छ जहिले पनि। अनि it's not like गभर्मेन्टले म आफै गर्छु भनेर होइन कि कसरी निजी सेक्टरलाई हेल्प गर्ने भनेर। अनि लाइक वन्डरफुल थिङ्स जस्तो कोभिड भ्याक्सिनहरू यहाँको फार्माले बनाएको एस्ट्राजेनेका होइन। अनि I think गभर्मेन्टको रोल is promoting त्यो कुरा, न कि अब सिटामोलको पछाडि लागेर त्यो बनाउन थाल्ने।
एक्ज्याक्टली, होइन, मोर इनोभेसन। अहिले नेपालीहरू किन त नेपाल फार्मामा काम गर्ने नेपालीहरू पनि टन्नै छन् नि, विदेशमा गएर राम्रै ल्याबहरूमा काम गरेका छन्, राम्रै इन्डस्ट्रीमा काम गरेका छन्, किन त तिनीहरू आउन सक्दैन? तिनीहरू आउन सक्ने वातावरण मिलाउने, तिनीहरूले आफ्नो प्राइभेट इन्डस्ट्रीमा रिसर्च योहरू ओपनिङ गरिदिने, त्यो गर्नको लागि इन्करेज गर्ने, अझ भन्यो भने क्वालिटी र त्यो कुराहरूलाई एसुरेन्स गर्ने। इनोभेसनमा त प्राइभेट सेक्टरलाई सरकारले सक्दै सक्दैन। यदि अहिले म क्लियरली अस्ति प्रधानमन्त्रीज्यूले गोल्ड स्टार जुत्ता लगाउनु भएको छ नि, यदि बाँसबारी जुत्ता रहिराखेको भए त्यो गोल्ड स्टार हुँदैन पनि थियो। त्यति हो, त्यो भएर बुझे हुन्छ उनले। गोल्ड स्टारको मालिकज्यूले पनि त्यो बुझे हुन्छ, प्रधानमन्त्रीज्यूले पनि बुझे, दुवैजना माननीयले त्यो कुरो बुझे हुन्छ।
तर the thing is के अरे, पहिला पनि जहिले पनि गभर्मेन्टहरूले चाहिँ हामी यो रिभाइभ गर्छु, इन्डस्ट्रीहरू रिभाइभ गर्छु भनेर यो पोलिटिकल ऊ गरिरहन्थ्यो होइन। तर यसपालि they are trying so hard. अनि यो हेर्दै गर्दाखेरि मलाई के लाग्छ भने नि, इनएफिसियन्ट नराम्रो government is better than efficient नराम्रो गभर्मेन्ट।
एक्ज्याक्टली हो, किनभने त्यो कस्तो हुन्छ नि, आखिरी बुद्धि त बुद्धि नै हो नि। तिम्रो बुद्धिलाई रङ काममा लाउँछौ कि राम्रो काममा लाउँछौ भन्ने कुरा हो क्या। Where we are using knowledge, सोसाइटीमा भएको नलेजलाई हामीले कसरी प्रयोग गरेका छौँ, इन्डिभिजुअल कपासिटीलाई कसरी प्रयोग गरेका छौँ, हामीले हरेक कुरा अहिले बिग ब्रदर is watching भने जसरी हामीले चाहिँ होइन यो अरू कसैलाई थाहा पनि छैन, यिनीहरूभन्दा सबभन्दा जान्ने हामी हो, हामीलाई मात्रै थाहा छ सबै कुरा। ए बाबा त्यो भने संसार अहिलेसम्म त्यत्तिकै आइराखेको हो र होइन। मान्छेहरू यो नयाँ पार्टीहरू आउनुभन्दा अगाडि मान्छेहरू टार्जन जस्तो त थिएनन् नि त, केराको पत्ता बेचेर बेरेर होइन भ्याकुर खाएर हिँडेको त थिएन नि। दुःख सुख जे गरेर पनि इनोभेसनमा काम गर्ने मान्छे, रिफर्म हुनु पऱ्यो भन्ने मान्छे, चेन्ज हुनु पऱ्यो मान्छे भन्ने त कन्टिन्युसली काम गरिरहेछ नि। तर उहाँहरूले चाहिँ एक्जिस्टिङ अहिलेसम्म आइराखेको नलेज, अहिलेसम्म हामीले प्र्याक्टिस गरेको कुराहरू कुन राइट कुन रङ भन्ने कुरालाई टोटल इग्नोर गरेर this is my way भन्ने हिसाबले उहाँहरूले जुन कुरा गर्न खोज्नु भएको छ त्यसले चाहिँ अन्तिममा गएर झाकिने नै हो। किनभने त्यसको कस्ट चाहिँ पिपल्सले, हामीले जेनरल सिटिजनले तिर्नुपर्छ क्या। त्यो कसरी हो भने फाइनेन्सियल कस्ट अफकोर्स उहाँ कसैको पनि कुनै पनि सल्लाहकारको बुवा आमाको घरको जग्गा बेचेर आज प्रधानमन्त्री कार्यालय चल्दैन, चलेको होइन र उहाँले चलाउनुहुन्न। चल्छ कसरी यो देश राष्ट्र कसरी चल्ने भने यो राष्ट्रमा भएको रेभिन्यू, यो राष्ट्रमा भएको इनोभेसन, प्राइभेट सेक्टरले गर्ने इनोभेसन र सँगसँगै सरकार, प्राइभेट सेक्टर, निजी क्षेत्र, इन्डिभिजुअल मिलेर अगाडि बढ्ने हो। नराम्रो कुरालाई कम गर्ने हो, भ्रष्टाचारलाई कम गर्ने हो, गभर्नेन्सलाई बढाउने हो, राम्रो बनाउने हो। That's the truth. तर उहाँहरूलाई के लाग्छ, होइन इन्डस्ट्री पनि आफै चलाउनुपर्छ। ए जमानामा त सरकारले चिउरीको घिउ बनाउने उद्योग पनि थियो, रेजिन एन्ड टर्पेन्टाइन उद्योग पनि थियो। के थाहा अहिले बसिराख्नु भएको सल्लाहकारहरू जो जुट मिलको रिसर्च गर्न जानुहुँदैछ उहाँहरूलाई के थाहा, पहिला सरकारले फिल्म पनि बनाउँथ्यो, सरकारले मात्रै बनाउँथ्यो होइन। अहिले त्यहीँ फिल्म बनाउनेहरू सल्लाहकार हुनुहुन्छ, रिभाइभ गर्ने त त्यसो भए सारा फिल्म इन्डस्ट्रीलाई होइन हामी बनाउँछौँ भनेर यत्रो ठुलो इन्डस्ट्री बल्ल बल्ल बढेको इन्डस्ट्रीलाई बन्द गर्ने त उहाँहरूले त्यो आँट गर्नु। त्यही भएर त्यो बेसिक प्रिन्सिपल्स नबुझेको मान्छेहरू लहरमा लाग्दिँदाखेरि चाहिँ त्यसको कस्ट चाहिँ सिटिजनले बेयर गर्नुहुन्छ। I hope उहाँहरूले करेक्ट गर्नुहुन्छ यो कुराहरूलाई, सबै कुराहरूलाई त्यो हिसाब लाग्नुहुन्न। हामीले त त्योबाट कस्टबाट त्योबाट लाग्ने हामी जति पैसा त्यसमा खर्च भइरहेछ अथवा कुनै पनि प्रोपर्टी, अहिले यसपालि अर्थमन्त्रीज्यूले भन्ने बेलामा के गर्नुभएको छ, असेट मोबिलाइजेसन, त्यो फ्रिज भएर बसेको एसेटलाई चाहिँ मोबिलाइज गर्न सकिन्छ, त्यसलाई मोर कमर्सियल काममा प्रयोग गर्न सकिन्छ भने हो त्यस्तोमा प्राइभेट सेक्टरको इङ्गेजमेन्ट खोल्ने के होइन। हामी पनि कहाँ सरकारी जग्गा छ र त्यसलाई चाहिँ 50 लाखको जग्गालाई 2 लाख रुपियाँ दिएर यो देश चाहिँ बेचिहालौँ भन्ने मान्छे त कोही पनि छैन नि त। ए बाबा, ग्लोबल गर्न मिल्छ कि आज जतिसुकै एनएसीलाई भन्नुहोस् न तपाईँ, एनएसीको यो स्ट्रक्चरमा चल्दैन चल्दैन भन्ने कुरो थाहा छ सबैजनालाई। अनि तपाईँको रमाइलोको लागि भन्नुहोस् न, अर्काले ए बेचेर खायो भनेर कसले भन्दो रहेछ? किनभने ग्लोबल इभ्यालुएसन गर्न बोलाउनुहोस्, राम्रो मान्छे बोलाउनुहोस्। तपाईँहरू जसरी तपाईँहरू सरकार चलाउने आफूले राम्रो ठान्नुहुन्छ, त्यसरी नै विदेशमा भएका यस्ता प्रोसेसहरूमा इन्भल्भ भएको इन्टरनेसनल कम्पनीहरू, नेसनलले मिलेन, यिनीहरू सबै मिलेका राजनीति बायस भयो भन्ने पनि प्रोफेसनल बाहिरबाट कम्पनी ल्याएर यसको इभ्यालुएट गराउनुहोस्, राइट इभ्यालुएसन कति हुन्छ भनेर। आरएनएसीलाई अहिलेको अहिले निजीकरण नगर्नु अथवा योबाट सरकार दायित्वबाट बाहिर ननिस्किनु भनेको एभ्रिडे यसको लोन बढेको बढे गर्नुहोस्, गराउनु हो क्या। लुक एट पहिला कति थियो, अहिले 50 अर्बभन्दा माथि कि कति पुग्यो भनेर हिजो कहिले रिपोर्ट आइरहेको थियो होइन। त्यो अनि होइन अहिले सर्टेन टाइम राम्रो गरियो भनेर भन्नुहुन्छ, हुँदैन के बाबा होइन। संसारमा कुनै पनि प्लेनको चक्का बेचेको थाहा नहुने भन्ने पनि हुन्न कि। त्यो भएर उनीहरू अकाउन्टेबल हुँदैनन्। प्राइभेट पब्लिक इन्टरप्राइजमा काम गर्ने मान्छेहरू, उहाँहरूलाई त्यो त्यति साह्रो मतलब हुन्न। हुन्थ्यो भने त किन हुन्थ्यो त्यो बेलामा?
लाइक लाइक सरकारी स्वामित्व फुल हुँदै गर्दाखेरि नेपाल ब्याङ्क त लसमा गएको थियो।
हो, नेपाल ब्याङ्क लसमा गएर त्यतिखेर रिभाइभ गर्नको लागि त्यत्रो टिम आएर बाहिरबाट आएर टिम बसेर कति गरेर भएको थियो होइन। अब त्यो बेलाको नेपाल ब्याङ्क, त्यसबाट ब्याङ्किङमा प्राइभेट सेक्टर छिरेपछि पहिला जस्तो यत्रो पित्तलको टोकन बोकेर त हामी चेक साट्नु पर्नु पर्दैन। अहिले त इजी छ कम्ती, अनि एसीमा बसेर चट्ट ल गयो चेक दिन्छ, यो गर्छ त्यो गर्छ। गाउँ गाउँमा एउटा पालिकाभन्दा परतिर सबैतिर ब्याङ्किङ पुगेको छ भने छ। अब त्यो भनेको के हो, सरकारले ब्याङ्क चलाइराख्नु परेन छ भने बिस्तारै बाहिर निक्ले भयो। प्राइभेट सेक्टरलाई नियमन गरे भयो, ए धनीलाई मात्रै लोन दिने होइन, गाउँ गाउँमा पुग तिमीहरू, त्यहाँ जाऊ, एक्सेस टु फाइनेन्सको कुरा छ त्यहाँ तिमीहरू गर भनेर त्यति गर्दै भइहाल्यो नि, त्यसलाई भन्दै मात्रै भइहाल्यो।
तर तपाईँले भने सल्लाहकारहरूले राइट इन्फर्मेसन दिइरहेको छैन भनेर, त्यो सल्लाहकारहरूले येल्लो बुक मात्रै पढे पुग्छ, किनभने येल्लो बुकमा क्लियरली लेखेको छ कि if private सेक्टरले गर्न सक्छ भने गभर्मेन्ट निस्क्यो त्यो ठाउँबाट, because government has not been able to compete भनेर वान अफ the things छ है त्यहाँनिर।
हरेक अर्थमन्त्रीले लेख्नु भएको छ। अहिलेको अर्थमन्त्रीले पनि पटक पटक बोल्नु पनि भएको छ। इभन देवेन्द्रराज पाण्डे अस्ति भर्खर बित्नुभयो, उहाँले लेखेकोमा पनि त्यो येल्लो बुकमा छ। अहिलेको अर्थ मन्त्रालयमा हुनुभएको सल्लाहकार अथवा अर्थमन्त्रीलाई सबै कहाँ छन् भनेर म देखाइदिन्छु। तलको लाइब्रेरीमा छ, माथिको सार्वजनिक संस्थानको जुन हेर्ने रुममा छैन। त्यही भएर तपाईँले तल उत्रेर त्यहाँको लाइब्रेरीको दाइलाई सोधेर चिया खाएर त्यहाँ हेर्नुभयो हुन्छ पहिलाको अवस्था कस्तो थियो भनेर। र यो चाहिँ पहिला चाहिँ एकदम राम्रो थियो, एकदम सुपर राम्रो थियो भन्ने कुरा चाहिँ त्यो ग्लोरिफाइड पिक्चर हो। त्यसको पछाडि कस्ट कति थियो र त्यसले हामीले अघि महेश आचार्यले भनेको कुरा जुन उल्लेख गरेका छौँ, त्यसले त्यो आरओआई रिटर्न अन इन्भेस्टमेन्ट कति थियो भन्ने कुरा चाहिँ त्यतिखेरको कुरामा हेर्नुपर्छ। र त्यो त्यतिखेरको चुनौती र अहिलेको अवस्था हेर्ने भने चाहिँ त्यतिखेर ल लुगै लाउनु नपाएका थिए मान्छे भने पनि ल ठिकै छ, खोल्यो, अनुदानमा आएको यार, हिरो हुनलाई ल्याएको थियो। हामीले त्यो बेलामा प्राइभेट सेक्टरलाई इन्करेज गरेको भए त्योभन्दा ठुलो टेक्सटाइल इन्डस्ट्री हुन्थ्यो। दुनियाँ विराटनगरको अशोक टेक्सटाइलदेखि लिएर यो टेक्सटाइल इन्डस्ट्री त अहिले इन्फर्मल मार्केटलाई मात्रै राम्ररी फर्मल आउन दियो भने पनि नेपालको textile industry is doing good कि। अहिले नेपालको टेक्सटाइल स्लोली स्लोली ग्रोइङ, हेम्पको छ, यो छ, अरू इनोभेट गर्न थालेको छ। त्यो त सरकारले गरेको हो र? त्यो त प्राइभेट सेक्टर निजी क्षेत्रले गरेको नि। त्यो कुरालाई ध्यान दिनु पर्यो क्या।
प्लस निजी sector has that knowledge of market कहाँ छ, कुन मसिन्स चल्छ, पुरानो मसिनले कति काम गर्छ गर्दैन जस्तै।
हो।
ल अब म तपाईँलाई लास्ट कुरा है, यो सार्वजनिक संस्था सार्वजनिक संस्था भन्दै गर्दाखेरि it seems like गभर्मेन्टले गोर्खापत्रलाई पनि पुरा नेसनल मिडिया बनाएर रिभाइभ गर्छ अनि प्राइभेट मिडियालाई सबै बन्द गर्छ, because हिजो भर्खर यो किशोर श्रेष्ठलाई समातेको थियो अनि के अरे पुलिसले गएर कम्प्युटर लिएर गएको to find out source of news, जुन इजन्ट पत्रकारहरूको news source suppose to be private?
मलाई त्यो लाग्छ, हेर्नुहोस् अब त्यसमा उहाँको सोर्स राइट, उहाँले पब्लिकमा भएको कुरालाई उहाँले कसैले गएर त्यो भनेको अनैतिक क्रियाकलाप गरेर ल्याउनु भएको भने त उहाँले पाउनु होला। तर the process के, मलाई पहिला त सार्वजनिक संस्थानहरू अथवा सरकारी मिडिया भन्ने बित्तिकै प्रधानमन्त्री स्वयंले त गोर्खापत्रलाई विश्वास गर्नुहुन्न, उहाँले आफ्नो फेसबुकबाट इन्फर्मेसन दिनुहुन्छ भने अरूले विश्वास गर्नु किन जरुरी छ र, होइन? एउटा कुरा त्यो। अर्को कुरो चाहिँ प्रेसलाई नियमन गर्ने, प्रेसलाई यो गर्ने होइन, त्यहाँ प्रेस काउन्सिल छ कि होइन। मैले जे सोध्छु त्यो मात्रै छाप अथवा मलाई यो मात्रै हुन्छ भन्ने होइन। हामी एभ्री इन्डिभिजुअलले त उसको कति नैतिक छ, कति यो छ भन्ने कुरा त हेरि नै राखेका हुन्छन्। त्यही भएर त अब विश्व प्रेस काउन्सिलले, अरूले अरूले विरोध गरिराख्नु भएको छ। र सरकारको कुनै पनि उसलाई अब प्रेस काउन्सिलले पक्रिँदाखेरि थुन्न मिल्दैन थियो। त्यही भएर उनलाई त अपराधतिरबाट सार्वजनिक कुनै के मुद्दा लगाएर पक्रिनु भएको छ। That's a wrong tool, किनभने हामीले पुरानाले यस्तो गरे, पुरानाले यति अधिक नियम अस्ति के भन्नुभएको छ कि त्यो एउटा एक्स्ट्रा जुडिसियल उयो फोर्स प्रयोग गरिएको छ भनेर अहिलेको कानुन मन्त्री अनि अहिलेको तत्कालीन अहिलेको अर्थमन्त्रीले भन्ने गर्नुहुन्थ्यो कि रविजीको केसमा एक्स्ट्रा उयो प्रयोग गरियो भनेर। हो, त्यतिखेर गरियो भन्ने कुरा त्यतिखेर सबैले रियलाइज गरेका छन्। त्यही भएर तपाईँहरूले गर्नुहुन्न, तपाईँहरूको यो राम्रो मान्छेहरू हुन् भनेर मान्छेले छानेको भने तपाईँहरूले पनि राज्य संयन्त्रमा आफ्ना दुश्मनहरू छन्, कोही लाग्यो अथवा आफू विरुद्ध बोल्नेहरूलाई अथवा आफ्नो सर्कललाई जोगाउनको लागि राज्य संयन्त्र को प्रयोग गर्नुहुन्छ तपाईँले, तर त्यो खासमा चाहिँ दुरुपयोग हो। त्यस्तो कुराहरू चाहिँ कति उनीहरूले यसमा तर्साउनको लागि होइन, अबदेखि नबोल भन्नको लागि उहाँहरूको एउटा तरिका छ कि। अनि त्योलाई प्रयोग गर्नु भने चाहिँ अनइथिकल हो। जसरी उहाँहरूले चाहिँ राज्य संयन्त्रले नै लगेर यो के भन्छ प्राइभेट मिडियाको अगाडि र केही नेताहरूको अगाडि गाडी लगेर राखिदिनु भयो नि गेटमा, म आज गाडी लिएर राखिदिएको छु, भोलि बम पनि ल्याएर राखिदिन सक्छु अथवा तँलाई कतैबाट पनि उठाउन सक्छु भन्ने खालको त्यो त्रास देखाउनको लागि उहाँहरूले प्रयोग गर्नुभएको। त्यही भएर राज्य संयन्त्रहरूलाई यसरी प्रयोग नगर्नुहोस्, किनभने भोलि चाहिँ त्यही अर्को मान्छे आयो भने अस्ति भएको थियो नि त, मलाई पनि अन्तिम इच्छा तपाईँको के हो भनेर एकजनाले सोध्नु भएको थियो पुलिसले, अनि त्यो हुँदाखेरि कस्तो भएको थियो, नराम्रो भएको थियो नि, अरू सबैलाई नराम्रो लागेको थियो नि, हामीले पनि यो गर्नु हुँदैन थियो भनेर थियौँ नि होइन। त्यही कुरा भोलि अर्कोले फेरि तपाईँलाई प्रयोग हुन्छ, अनि त्यसको मार चाहिँ हामी नागरिकहरू पर्नुपर्ने हुन्छ, किन यो के भइराखेको होला भनेर होइन। त्यो 1984मा चाहिँ बिग ब्रदर is watching भने जसरी त्यसरी बिग ब्रदरको रोलमा खेल्नुहुन्न होइन। मलाई लागेको कस्तो भने साधारण भाषामा भन्दाखेरि चाहिँ सरकार भनेको चाहिँ आँगन परै बस्नुपर्ने मान्छे हो। कुनै पनि एउटा इन्डिभिजुअलको फ्रिडम अथवा इन्डिभिजुअलको राइट भनेको त्यसलाई गएर चाहिँ पोक गरिराख्ने होइन। सरकार आँगनभन्दा पर र चाहिएको बेलामा नजिकै, आँगन धेरै टाढा पनि हुन्न, आँगनभन्दा पारेपट्टि सरकार हुन्छ। तर त्यो सरकार चाहिँ बेडरुमभित्र आउने प्रयास चाहिँ गर्नु हुँदैन। र यो सरकार चाहिँ त्यो आँगन पर हुनुपर्ने सरकार बेडरुमभित्र आउन खोजिरहेछ। अहिले सीमित दिन त हामीलाई रमाइलो लाग्ला र बेडरुमभित्रै सरकार भएपछि कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ पछि रियलाइज गरिन्छ कि। त्यही भएर यस्तो एनार्किस्ट खालको अथवा शक्तिमा रमाउनेहरूको चाहिँ ग्रोथ भनेको डेमोक्रेटिक यो स्लो होइन नि, म पब्लिक गुडको लागि गइरहेको छु, म राम्रो हुँ भन्ने तरिकाले नि होइन। हिटलर पनि इलेक्टेड थियो नि त।
मैले बुक क्लबमा आइन ऱ्यान्ड पढिरहेको छु क्या, अनि एटलस श्रग्ड, अनि त्यो पढेर त मलाई यस्तो डर लाग्छ नेपाल वेयर are we heading भनेर। तर के अरे जस्तै यो अहिलेको गभर्मेन्ट, पहिला पहिला हामीले, तपाईँलाई याद छ त्यो सोसियलिजम अ वान साइडेड लभ स्टोरीवाला न्युज लेटर?
थाहा छ।
त्यो मेरो वान अफ the favourite हो, म अहिले पनि कहिले खोलेर पढ्छु होइन। तर अहिले मलाई हेरेर लाग्छ कि होइन, त्यति बेला त गभर्मेन्टलाई थाहा थियो नि त म सोसियलिस्ट हो अनि what they wanted to achieve भनेर, दो अगेन इनएफिसियन्ट थियो। अहिले I don't even think that they know कि यो सोसियलिस्ट पोलिसी हो अनि यसको आउटकम के हुन्छ, what are they going after भनेर। अनि यो झन् डेन्जरस जस्तै।
नै अब मैले देखेको अब त्यहाँ सर्टेन हुन्छ नि, अब प्रायः जसोलाई कस्तो छ भने म मन्त्री अथवा म सरकार अथवा म एमपी हुन पाएँ भने चाहिँ everything will be very right भन्ने हो। कसैले चाहिँ प्रिन्सिपल बेस्ड अथवा यो आइडियोलोजिकल गफ गर्नलाई अहिले धेरै कम मान्छेहरू हुनुहुन्छ त्यहाँ होइन, त्योतिर उहाँहरूलाई फुर्सद पनि छैन। तर यो नेल एन्ड ह्यामर जस्तो होइन, यो समस्या यसमा ठोक, यसलाई गरिहाल भन्ने हिसाबले चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ। त्यही भएर मलाई चाहिँ अब यो कस्तो भने सोसलिजम पनि त it's a dangerous than communism भन्ने छ नि त, हायेकले त्यो भन्नु होइन। सो उहाँहरूले चाहिँ फरक फरक नाम दिने अनि अर्कालाई ट्याग लगाउने, ए अलिकति निजी क्षेत्रको कुरा गर्यो, अलिकति चाहिँ प्राइभेट सेक्टर ग्रो हुनुपर्छ भन्ने कुरा गर्यो भने चाहिँ उनीहरू के गर्छन्, यो प्राइभेट सेक्टरको दलाल हो, यो पुँजीवादी हो भन्छन्। अझ अनि यो के भन्छन् नियो क्यापिटलिस्ट भनेर कुरा गरिराखेको थिएँ त्यहाँ अस्ति एकजना म्याडमले, होइन? त्यही कुरामा हामी इङ्गेज हुने कि खासमा चाहिँ प्र्याक्टिकल हुने? यत्रो वर्ष त हामीले हेऱ्यौँ, सोभियतको पतन हेऱ्यौँ, सबै कुरा एउटैमा राम्रो नराम्रो 100% भन्ने होइन मेरो मान्यता। हरेकमा राम्रा नराम्रा कुरा हुन्छन्। ती राम्रा कुराहरू परिवर्तन गर्ने सबभन्दा राम्रो उपाय चाहिँ के हो त? यो सिस्टमले चाहिँ गर्छ भन्ने कुरा पो सरकारले इन्स्योर गर्ने हो कि न कि अब यो न आइडियोलोजीमा बेस छ न केही छ, आफूलाई जे मन लाग्यो त्यही गरेको छ, आफ्नो पावर मात्रै सेन्टरमा राख्नको लागि चाहिँ र नागरिक हितलाई हामी जहिले पनि पर राखिदिन्छौँ भने अनि त्यो भनेको त तपाईँहरू जति नयाँ हुनुहोस् अथवा जति नै सरकारले गर्न खोज्छु भन्यो भने त भोलि त जुन सरकार जुन जनताले उनीहरूलाई जिताउनु भएको छ नागरिकले, त्यही नागरिक पनि फ्रस्ट्रेट भइहाल्छ नि। अब त्यो त चलिहाल्छ, किनभने हामीले चाहिँ कमिट गर्ने कति हो के हो भन्ने कुरा, त्यसको कस्ट कसले बियर गर्छ भन्ने कुरा चाहिँ हामीले बुझाउनु जरुरी छ। कहिले कहिले अनपपुलर हुन्छ, कहिले कहिले चाहिँ होइन यस्तो होइन भन्दाखेरि यो this is the practical way भन्ने हुन्छ। त्यो कुराले चाहिँ सरकारले बुझ्नुपर्ने हो। मलाई चाहिँ यो सरकार कुनै पनि आइडियोलोजीमा बेस्ड भएर चलिरहेको छैन। उहाँहरूको प्रधानमन्त्रीले पहिला चुनावको बेलामा भाषण गर्नुभएको थियो नि, हाम्रो भनेको जनतालाई सुविधा भनेको हाम्रो आइडियोलोजी हो, सार्वजनिक सेवा प्रवाह भनेको हाम्रो आइडियोलोजी हो, गरिबहरूको रक्षा भनेको हाम्रो आइडियोलोजी हो। तर वेयर हिजो मात्रै पनि एकजना सुकुम्बासीले आत्महत्या गर्नुभयो त्यहाँ क्याम्पमा, सरकारले राखेको क्याम्पमा आत्महत्या गरुन्जेल त्यसरी उठेका सुकुम्बासीहरू जो आफ्ना देशका नागरिक हुन् तिनीहरूप्रति अलिकति पनि करुणा नदेखाउने सरकार कुन आइडियोलोजीमा बसेको छ? हजुर, त्यो भएर यो सरकार आफ्नो तरिकामा चाहिँ उहाँहरू आफ्नैमा लाग्नु भएको छ।
एन्ड गर्ने कि अझै एउटा कुरा भन्नु?
भन।
ए तपाईँले अघि "Big Brother is watching you" भनेर याद आयो क्या।
लास्ट।
सुदन गुरुङलेको भिडियो आएको थियो कि उसको ड्रिम छ एउटा भनेर। अनि त्यो ड्रिम चाहिँ यो बोर्डर मधेसको जुन कन्ट्रोल गर्नेमा चाहिँ पहिला चाहिँ फर्स्टमा अफकोर्स लिस्ट बनाउने, कुन परिवारले एक महिनामा कति चामल खान्छ, कति चिनी खान्छ, होइन? अनि त्यति मात्रै ल्याउन दिने। अनि यसलाई नियमन गर्नको लागि चाहिँ फेस रेकग्निसन सफ्टवेयर्सहरू राख्ने अरे, होइन? अनि मान्छेहरू चाहिँ बोर्डर पारी गरेर किन्न जाँदै गर्दाखेरि ड्रोनले फलो गरेर हेर्ने अरे। अनि isn't that very dangerous एउटा आफ्नो प्राइभेसी एन्ड सिक्योरिटीको हिसाबमा? अनि अर्को चाहिँ गभर्मेन्टलाई कसरी थाहा हुन्छ हामीले कति चिनी खान्छ भनेर? सुदन गुरुङको हिसाबमा चाहिँ 1 किलो चिनी भनेको एकदम धेरै हुन्छ, चपाई मात्र हो अब त्यो सिद्धाउने भनेर, होइन? तर you don't know, मेरो बच्चाको बर्थडे छ अनि मैले केक बनाउँछु रे। सो
नै अब यो भनेको त्यो अघि अघि हुन्छ नि, त्यो अधिक गभर्मेन्ट के, त्यो आँगनभन्दा पर बस्नुपर्ने होइन। Don't try to influence my decision अथवा you can inform me हुन्छ नि, यो इन्फर्मेसन यस्तो चिनी खायो भने रोग लाग्छ, सुगर बढ्छ, अधिक चिनीले यो गर्छ भनेर भन्ने सरकारको काम होला। तर तँ यति चिनी खा, यति नखा, यो खा, त्यो खा भनेर उसले गर्ने होइन। एउटा कुरो सरकारलाई थाहा पनि हुँदैन म के गर्छु भनेर। अर्को कुरो सरकारले त्यो कन्ट्रोल पनि गर्न सक्दैन। अनि उहाँले जसरी अघि तिमीले भने जस्तो जसरी चाहिँ फेसियल रेकग्नेसनदेखि लिएर यो यो कुरा गर्नुभएको छ, those are very challenging thing होइन। त्यसले भनेको एउटा एउटा मान्छेको प्राइभेसीको कुरा पनि हुन्छ। हुन त अहिले नेपाल पुलिस मार्फत चाहिँ नेपाल सरकारले चाहिँ फोन ट्याप गर्न खोजिरहेछ होइन, रेकर्ड हेर्न पाउनुपर्छ भनेर अहिले त्यो कानुन लिएर जानु हुँदैछ होइन। अब त्यो के भन्छ, नियमन गरेर अलिकति एक्स्ट्रा बिल उहाँहरूको बहुमत छ अनि त्यसले पास गर्ला। तर एट the same time चाहिँ जुन जुन कानुन प्रयोग गरेर गृहमन्त्रीले अथवा सरकारले अथवा प्रहरीले मेरो फोन ट्याप गर्न खोजिरहेछ, त्यही कानुन प्रयोग गरेर गृहमन्त्रीले प्रधानमन्त्रीको गर्न थाल्छ, प्रधानमन्त्रीले अर्को अर्थमन्त्रीको गर्न थाल्छ, अर्को अर्थमन्त्रीको गर्न थाल्छ। सेम थिङ होइन। मान्छे त आखिर सबैजनाको आफ्नो आफ्नो ठाउँमा होलान्। अनि त्यस्तो कुराहरू चाहिँ गरै नहुने, जुन कुरा चाहिँ त्यो त त्यो भनेको चाइनिज मोडल भयो कि चाइनामा एक ठाउँमा छिरेपछि तिम्रो चाहिँ यसरी मोडलिङ गरेर चाहिँ यहाँ छिरेको छ, तिमी यहाँ गएको छ भने टु मच अफ सरकार हुन्छ नि।
मलाई पनि त्यो के केन स्कुलेन र ली ली आउँथ्यो नि।
त्यही कुरा। हो।
अनि लीले चाइनाको यस्तै यस्तै कथाहरू सुनाउँथ्यो।
एक्ज्याक्टली। अनि त्यो लेभलमा जानुहुन्न। ए बाबा यार, गृहमन्त्रीले कहिले गएर बजारमा चिनी किन्नु भएको छ एकचोटि सम्झिनु होला उहाँले। पहिला त गृहमन्त्रीलाई त्यति यति चिनी खान्छन्, यति खान्छन्, यो खाँदैनन्, त्यो खाँदैनन् भन्ने अधिकार कसले दियो यार? एउटा मान्छे कहाँबाट जान्ने हो र? It's a open world is flat भनेर एकातिर पढेर आउने, एभ्रिथिङ मुभ्स अराउन्ड भन्ने, अर्कोतिर चाहिँ you're trying to be so protectionist just for तिम्रो रमाइलोको लागि भन्ने त हुन नि त। त्यो अनि त्यसले फेम कमाउने मात्रै हो, त्यसले खासमा कुनै उयो।
सो मच फर बोर्डरमा बसेको मान्छेहरूले कसरी खान्छ भने किन we want to be like Singapore, Switzerland, तर ओके स्विजरल्यान्ड ल्यान्ड लक छ, इभन सिङ्गापुरमा There's open border, man. You can go to Malaysia अनि बाई थिङ्स अनि कम ब्याक। मान्छेहरूले गरिरहेको हुन्छ। स्विजरल्यान्ड पुरै फ्री ट्रेडमा ऊ गरिरहेछ, होइन, आफ्नो नेबरिङ कन्ट्रिजहरूसँग। Why can't we embrace that? अनि यो आइडिया यस्तो गाह्रो के यो कि हामी चाहिँ होइन फ्री ट्रेड, ओपनली ट्रेड गरौँ भन्ने आइडिया?
हामीलाई कस्तो नि, हामीलाई नेपाल एकदमै सबै कुरामा धनी छ भन्ने छ क्या। हो, हामी राम्रो मान्छेहरू छौँ, ज्ञानी छौँ, एकअर्कालाई रेस्पेक्ट गर्छौँ, फरक फरक कल्चर यो रेस्पेक्ट गर्ने, अझै पनि त्यो थ्रेट बढिहालेको छैन, त्यो सबैले माया गर्छौँ, देशलाई माया गर्छौँ, त्यो ठाउँमा हो। तर इन्डाइरेक्टली हामी धेरैवटा जुन एसपिरेसन, जुन सपनाहरू देखाइराखेका हुन्छन् नेताहरूले, ती सपनाका मुलुकहरूभन्दा हामी धेरै हिसाबले फाइनेन्सियल्ली गरिब छौँ भन्ने कुरा हामीले बुझाउनु जरुरी होइन। अनि त्यो गरिबीबाट बाहिर निक्लिने उपायहरू के के हुन् त भन्ने हो क्या। अनि ती उपायहरूमा हामीले काम गर्नुपर्छ। अनि यस्तो गर्नुपर्छ, जेनरल मान्छेको, बोर्डरमा बसेको मान्छेको पीडालाई तपाईँ बुझिदिनुहुन्न। सिम्पली हामीले, तिमीले पनि त गरेको नि त चिनीको रिसर्च, होइन? सो चिनीको टोटल प्रडक्सनले हाम्रो एराउन्ड 40% मात्रै मार्केट भ्याउँछ, होइन? नेपालको चिनी मिललाई ल सुधार्ने तपाईँहरूले भन्नुभएको हो भने चिनीको प्रोडक्सन बढाउनको लागि अहिले भएको प्राइभेट सेक्टरलाई कसरी ग्रो गराउन सकिन्छ भन्ने कुरा एउटा गर्नु पर्यो। बिहारमा भन्दा सस्तो उखु नेपालमा प्रड्युस गर्नको लागि के के गर्नुपर्छ भनेर त्यसमा किसानहरूसँग छलफल गर्नु पर्यो। अब तपाईँ के गर्नुहुन्छ भने बाँकी रहेको 60% चिनी कसले ल्याउँछ? चिनी इम्पोर्ट गर्ने कार्टेल छ। तपाईँ नेपाली नागरिकको त्यो कार्टेल भनेको ठुलै होला सायद, होइन? माथि इन्फ्लुएन्स गर्छ। त्यसमा प्रधानमन्त्री केपी ओली पनि जमानामा उहाँ केपी ओली पनि हुँदाखेरि म एकचोटि चिप्लेँ, मेरो जिब्रो चिप्लियो भन्नुभएको छ उहाँले, त्यो चिनीको केसमा अलिकति चिप्लेको भन्नुभएको छ। अर्को प्रधानमन्त्री हुँदा पनि अर्को पनि चिप्लिनु भएको छ। अनि आएर तपाईँले पनि गरिराख्नु भएको छ भने त्यसको लार्जर नेक्सस कत्रो छ भनेर भन्नुपर्छ। हामीले 40% मात्रै नेपालको चिनी प्रोडक्सनले नेपाली जनतालाई पुग्छ, नेपाली नागरिकलाई पुग्छ भनेपछि 60% कसले कसरी आउँछ त भन्दा 60% इम्पोर्ट गरिराखेको छ। इम्पोर्ट कसले पाइराखेको छन् त भन्दा त्यही चिनी प्रड्युसरहरूको सिन्डिकेट छ, इम्पोर्टर्स, चिनी इम्पोर्टर्ससँग। त्यो इम्पोर्टर्सले मात्र गरिराखेका छन् र उनीहरूले इन्डियामा किनेको सस्तो, तपाईँले सरकारले कोटा खुलाउनुहुन्छ, त्यो कोटाको खुलेको बेलामा उहाँहरूले चिनी इम्पोर्ट गर्नुहुन्छ र इन्डियामा पाउने भन्दा महँगो मूल्यमा यहाँनिर बेचिदिनुहुन्छ।
किनभने गभर्मेन्टले मिनिमम सपोर्ट प्राइस तोकिदिएको नै महँगो छ यहाँ।
अर्कोले इन्डियामा हो, महँगो छ। अर्को कुरो के गर्नुहुन्छ भने मैले चिनी मिल खोलेको छु भनेको छ, मैले उखु किसानहरूको पनि पेमेन्ट गरेको छु भनेको छ, तर म मोर देन 50% चिनी इन्डियाबाट ब्ल्याक मार्केटबाट ल्याएर यहाँ प्याकेजिङ पो गरिराखेको छु कि नेपालमा उत्पादन भएको भनेर। सो त्यो कुरातिर ध्यान दिनु पर्यो। तपाईँ नेपालको सबैभन्दा गरिब मान्छेहरूबाट ट्याक्स उठाएर तपाईँ नेपालको सबैभन्दा धनीहरूले चलाएको चिनी सिन्डिकेट अथवा यस्तो सिन्डिकेटहरूलाई प्रोटेक्ट गर्नको लागि अनि आफ्नै दाजुभाइ नेपाली पुलिसलाई, नेपाल पुलिसलाई लगाएर त्यहाँ मान्छे कुटाएर तपाईँ फाइदा लिइराख्नु भएको छ कि, यो कुरा पो बुझ्ने क्या। न कि तपाईँ पुरै फेसियल रिकग्निसन, ए यो पुरै नेपाल थोरै न अहिले पुरै एलन मस्कको
ड्रिम, ड्रिम, ड्रिम।
गेम खेले जस्तो हुँदैन भन्नुपर्छ उहाँलाई।